यहाँलाई हार्दिक स्वागत छ।
जय होस्, जय श्री राम, नमस्कार।
भारतीय धर्मगुरुहरू त नेपालको सार्वभौमिकता माथि नै आक्रमण खुल्लम खुल्ला गर्छन्, त्यो चाहिँ के हो?
त्यस भएर त्यो चाहिँ आदिगुरु शङ्कराचार्यले इन्डियामा चाहिँ चारवटा मठ चाहिँ खडा गर्नुभयो र त्यहाँ अहिले यो जुन हाम्रो निश्चलानन्द सरस्वती महाराज हुनुहुन्छ जगन्नाथपुरीको, त्यो उहाँको शङ्कराचार्य उहाँको क्षेत्रभित्र पर्छ यो, र कैलाशपुरी मानसरोवरसम्म चाहिँ त्यहाँसम्म यो क्षेत्र चाहिँ यो धार्मिक उपनिवेश जस्तो छ। त्यहाँ हामीले चाहिँ जबसम्म हाम्रो चाहिँ नेपाली शङ्कराचार्य हामी नियुक्ति गर्दैनौँ पशुपति क्षेत्रमा, तबसम्म चाहिँ धार्मिक हिसाबले चाहिँ यो त्यो शङ्कराचार्य पर्छ।
मलाई एउटा प्रश्न पारिदिउँ न,
र अर्को कुरा मैले यहाँ छोडेँ, अर्को कुरा उहाँ चाहिँ नेपालमा हामीले गौसँग जोड्छौँ र अहिले नेपालमा गाईलाई हामी राष्ट्रिय जनावर भन्छौँ, लक्ष्मी माता भन्छौँ, पुज्छौँ उठ्छौँ, चाहिँ दुध दही घिउ गौत गोबर यो चाहिँ गाईबाट चाहिँ यो चाहिँ निस्कन्छ, त्यो चाहिँ हाम्रो चाहिँ धार्मिक अनुष्ठानमा आवश्यक छ। तर त्यही गाई अहिले इन्डियामा 2130 स्थानमा काटिन्छ र संसारमा सबभन्दा सस्तो गाईको मासु निर्यात गर्ने देश चाहिँ त्यो इन्डिया भएको छ। र त्यो गाईको निर्यात गरेर जुन पैसा आउँछ त्यहाँका शङ्कराचार्यहरू आदि इत्यादि धर्म सङ्गति जति पनि मठ मन्दिर छन् त्यहाँ पनि त्यो विभाजन हुन्छ। त्यो पैसा विभाजन हुनाले गाई चाहिँको हत्या गरेर गाईको मासु निर्यात गरेर आएको करबाट चाहिँ धानिने यिनी शङ्कराचार्यहरू आदि इत्यादि धर्म गुरुहरू मठहरू यी चाहिँ अपवित्र छन्, यिनीहरूको चाहिँ पवित्र छैन। पहिले तिमीले चाहिँ राष्ट्रिय पशु भनेर चाहिँ पहिले गौ हत्याबाट मुलुक जोगाऊ, इन्डिया जोगाऊ, तब मात्रै हामी नेपालसँग कुरा गर। हामी त यसै पनि चाहिँ यो ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि हो। यहाँ हामीसँग तिमीहरूको बराबरी चल्दैन। हामी उत्तम छौँ, श्रेष्ठ छौँ, हामी गुरु हौँ तिमीहरूका। हामी जति चाहिँ हिन्दू धर्म छ, हिन्दू क्यालेन्डर अनुसार हाम्रो चाहिँ वर्षाको 1 गतेबाट सुरु हुन्छ। तिमीहरू अङ्ग्रेजी क्यालेन्डर अनुसार जनवरी फेब्रुअरी भन्छौ भने हामी चाहिँ वैशाख जेठ भनेर जान्छौँ। त्यसकारण हामीमा सबै कुरा छ र चाहिँ यहाँ अहिले हामीलाई इन्डियाको तीर्थस्थल गर्न हामी कोही आवश्यकता छैन। हाम्रा चाहिँ 12वटा ज्योतिर्लिङ्ग पनि नेपालमै छन्, आदि प्रयाग पनि हामी नेपालमै छ, देवघाट धाम, अनि चाहिँ हाम्रो उत्तर गया पनि नेपालमै छ, अनि चाहिँ सबै कुरा कागबेनी लगाएर सबै कुरा चाहिँ नेपालमा छ। तीर्थस्थलको लागि इन्डियामा जानै पर्दैन, अनि काशी गयाजी गएर पितृ उद्धारको लागि त्यहाँ पनि जानु पर्दैन। त्यसकारण हामी सबै ज्ञान गुण कमी हो। अर्को कुरा जुन काशीमा जुन चाहिँ बनारसमा जुन चाहिँ धर्मशास्त्रहरू चाहिँ प्रकाशन भएको छ त्यो सबै मिलिजुली गरेर इन्डियाका चाहिँ तीर्थस्थलहरू उत्तम छन्, नेपालमा कुनै तीर्थस्थल छैनन्। तिम्रो पितृ उद्धारको लागि पनि तिमी इन्डियै आउनुपर्छ, काशी गएरै आउनुपर्छ, सागर सागर आदि इत्यादि रामेश्वर धाम सबै यहीँ डुल्नुपर्छ भनेर एकतर्फी ल्याएको हुनाले नेपालीहरूलाई चाहिँ त्यहाँ इन्डियामा नगएसम्म हाम्रा चाहिँ पितृको उद्धार हुँदैन, तीर्थस्थल हुनु भन्ने कुरो त्यहाँ रटाइया घोकाइया छ, यो गलत छ। अहिले नेपालीहरू खरबौँ खरब रुपियाँ लिएर इन्डियाका तीर्थस्थलहरू घुम्ने गरेका छौँ, त्यो पनि गलत छ।
जुन गाईको मासुको सन्दर्भ जोडेर इन्डियन शङ्कराचार्यहरू गाईको मासु बेचेर प्राप्त गरेको राजस्वको पैसाबाट चलेका छन्, यहाँले जो भन्नुभयो यो प्रश्न कुरा पनि होला, किनभने गाईको वध इन्डियामा निर्बाध रूपमा हुन्छ र त्यहाँ उपभोग पनि गरिन्छ। अर्को यहाँ ज्ञानेन्द्र शाह जो गाईको मासु बेचेर पैसा कमाउँछन्, यिनै ज्ञानेन्द्र शाह तिनै शङ्कराचार्यको पाउ छोएर तस्बिर सार्वजनिक गर्छन्। अब तिनै शङ्कराचार्यले नेपालमा मलाई राजा बनाइदिन्छन् भन्ने उनको अभिलाषा जो जस्तो देखिन्छ त्यसको उपजै होला। अस्ति कोरोनाका समय समेत भारतमा गएर कुन नदीमा हो नुहाउन जाँदाखेरि कोरोनै लिएर आएका थिए। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? यो मैले पृष्ठभूमि भने तपाईँका सबै अभिव्यक्तिको
यसो छ, यहाँ यसलाई व्याख्या गर्ने कुरै छैन। अब चाहिँ जस्तो चाहिँ राजदरबार भनेको त्यहाँका सचिव छन्, राजदरबारको सचिवालय छ, सचिवालयले चाहिँ तपाईँलाई यहाँ जाने उहाँ जाने भन्ने कुरो कार्यक्रम चाहिँ सचिवालयले दिन्छ र चाहिँ शङ्कराचार्यको दर्शन गर्नु पर्यो या चाहिँ इन्डियामा जानु पर्यो, थाइल्यान्डमा जानु पर्यो या चाहिँ इन्डोनेसियामा जानु पर्यो भन्ने चाहिँ उनीहरूले चाहिँ कार्यक्रम दिन्छन्। त्यही कार्यक्रम अनुसार चाहिँ राजाको सवारी हुन्छ, आउने जाने हुन्छ। र यहाँ चाहिँ शङ्कराचार्य आउनुभएको छ, दर्शन गर्नु पर्यो, हरिद्वार जानु पर्यो, त्यहाँ स्नान गर्नु पर्यो भन्ने कुरो त्यही सचिवालयको मार्गदर्शन अनुसार त्यसको निर्देशन अनुसार चाहिँ राजा चाहिँ गर्ने हो। राजा आफूखुसी चाहिँ यताउता आउने जाने केही छैन, त्यति पनि छैन।
त्यति पनि विवेक छैन त्यसमा तपाईँहरू हर्क साम्पाङको समर्थक, राजा उनैलाई बनाउने,
र हर्क साम्पाङ डरलाग्दो मान्छे, होइन, हर्क साम्पाङ डरलाग्दो मान्छे।
राजा उनैलाई बनाउने तपाईँहरूले,
हर्क साम्पाङले हामी हिन्दू होइनौँ, अनि चाहिँ हामी मूलवासी हौँ, हामी तामाङ हौँ, मूलवासी हौँ र मूलवासी सबै क्रिस्चियन हौँ र नेपाललाई क्रिस्चियन राष्ट्र बनाउनुपर्छ भन्नेलाई तपाईँले राम्रो मान्नुहुन्छ? यो देशलाई ध्वस्त पार्ने मध्येको हर्क राज राई एउटा, अब त्यससँग साथ दिने सिके राव दोस्रो, त्यसो चाहिँ यो कुलमान घिसिङ यी तिनवटा चाहिँ त्रिमूर्ति मिलेर नेपाललाई विकल्प दिन्छौँ भने नेपाललाई यो यिनीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाललाई ध्वस्त पार्न सकेन भने हामी उभिया छौँ।
त्यस्तो होइन। अनि तपाईँहरूको राज्यको राजा को हो त त्यसो भए? खगेन्द्र सुनार। तपाईँहरूको राज्यको राजा को हो त त्यसो भए?
राजा जगतबहादुर थापा, तपाईँलाई के को खगेन्द्र सुनार? नेपाली मुला सबै ठुलो ठुलो, तपाईँ पनि राजा, हामी पनि राजा, सबै राजा, के को राजा? त्यसपछि बल्ल राजाहरू मध्येको बल्ल राजा कुन ठान्ने बल्ल चाहिँ सोध्ने हो। यहाँ 1 लाख राजा भए, 1 लाखमा सर्वोपरि सर्वश्रेष्ठ राजाको त्यसपछि छान्ने हो कि यहाँ सबै राजा। त्यसपछि यहाँ यो खगेन्द्र सुनार पनि आफ्नो ठाउँमा होलान्, तर खगेन्द्र सुनारले गाई खान पाउनुपर्छ भन्ने मान्छे कसरी तपाईँको हुन्छ? गाई खान पाउनुपर्छ, क्रिस्चियन राष्ट्र हुनुपर्छ भन्ने मान्छेलाई तपाईँले मान्नुहुन्छ? हामी चाहिँ अब 81.19% चाहिँ हामी नेपाली चाहिँ वैदिक सनातन धर्मावलम्बी छौँ, झन्डै 82% छौँ। त्यसमा चाहिँ क्रिस्चियन हुने, गाई काट्न खाने त्यो कोही कोही मिल्छ? कसैको चाहिँ तागत छ? ती सबै गाडिन्छन्, गाडिन्छन्, कहाँ कहाँ गाडिन्छन्? दलदलमा गाडिन्छन्।
अनि
र बाँच्नुको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराधी हो,
ज्ञानेन्द्र शाहले रातो के अरे पहेँलो गेरु वस्त्र लगाएर गाईको मासु बेचेर पैसा कमाउन मिल्छ?
त्यो एकदमै घटिया किसिमको लान्छना हो।
लो सत्य कुरा बताउनुहोस्, उन पाँच तारे होटलमा गाईको मासु पाइँदैन?
होइन होइन, सत्य कुरा सुन्नुहोस्, यसो सुन्नुहोस्, चार तारे, यता सुन्नुहोस्, चार तारे होटलमा गाईको मासु बेच्न अनुमति दिने सरकारको हो।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्।
कुन सरकार हो? तपाईँको ज्ञानेन्द्र शाहको सरकार छ अहिले, उनको मनपरी चल्छ। तपाईँको सरकार छ, घन्टीको सरकार छ, त्यसैले गाईको मासु बेच्न लगाएको छ। पहिले चाहिँ कम्युनिस्ट सरकार थियो, त्यसैले लगायो। अब निरपेक्षवादीहरूले पहिले जसको 35
होइन, उनकै शासनबाट सुरु भएको नि त बेच्नलाई सुरुवात त।
बेच्नलाई सुरु भयो त अहिले उसले निरन्तर अब गाईको मासु रहेछ तुरुन्त रोकाए बालेन सरकार, यो गाईको मासु चाहिँ निषेधित क्षेत्र हो। यहाँ चाहिँ अब अर्को कुरा के भन्दा यहाँ धुम्रपान बन्द गर, यहाँ चाहिँ धुम्रपानले चाहिँ स्वास्थ्यको हानिकारक हुन्छ, मद्यपान बन्द गर, मांसाहार बन्द गर। बिहारमा चाहिँ त्यहाँ दारू बन्द गरेको छ, रक्सी निषेधित चाहिँ राज्य हो चाहिँ बिहारको चाहिँ बिहार राज्य। यहाँ यसलाई नेपाललाई रक्सी निषेधित चाहिँ राष्ट्र बनाऊ अनि गर न केही जनताको लागि, हुने खाने जनताको हकमा केही नै गर, जनतालाई बलियो बनाऊ। साधारण चाहिँ एउटा पुलिसले चाहिँ आउँछ, ए तपाईँलाई चाहिँ यहाँ चाहिँ माथि कर साहबले बोलाएको छ, जज साहबले बोलाएको छ, एसपीले बोलाएको छ, डिएसपीले बोलाएको छ भन्ने, अनि त्यहाँ लगेर थुन्ने अनि मान्छे बेपत्ता पार्ने अहिले अवस्था छ। अस्ति चाहिँ त्यो सिन्धुलीको कृष्ण विकलाई चाहिँ त्यहाँ प्रहरी चाहिँ हिरासतमा राखियो, अनि प्रहरी हिरासतमै मारियो। अनि चाहिँ त्यो अहिले त्यहाँ किन मारियो भन्दा त्यसको छानबिन छैन। अब निर्मला पन्तको फाइल खोल्छ, के को फाइल? फाइल त खोलिराखेको छ नि सबै। अनि कारवाही अगाडि बढाउँ, फलाना मान्छेलाई चाहिँ पक्राउ गरौँ भन्नु छैन, फाइल खोल्यो भन्दै जनतालाई अल्मली राखेको छ।
अब दरबार हत्याकाण्डको फाइल खोलेर ज्ञानेन्द्र शाहको सम्पत्तिको वैधता समेत छानबिन गर्ने भन्ने कुरा आएछ।
यो कुरा तपाईँलाई यो लुसुक्क चाहिँ इन्डियालाई, नेपाललाई इन्डियामा गाभ्ने चाहिँ षड्यन्त्र बीच जनताको ध्यान बाँड्नको लागि राजाको 25 वर्ष अगाडिको राजाको फाइल खोलेर जनताको चाहिँ ध्यान त्यता अल्मलाउने, लुसुक्क चाहिँ इन्डियालाई, नेपाललाई इन्डियामा गाभ्ने त्यस्तो खालको षड्यन्त्र बीच चाहिँ यो कार्यक्रम आएको छ। र यो षड्यन्त्र हो, ठुलो षड्यन्त्र हो, नत्र चाहिँ 25 वर्ष।
षड्यन्त्र हो यो। त्यसो भएदेखि तपाईँले त्यो षड्यन्त्र भन्नुभयो, त्योभन्दा ठुलो खतरनाक षड्यन्त्र त त्रिभुवनका सबै श्रीमती भारतीय, ज्ञानेन्द्रकी बुहारी हिमानी पनि भारतीय, हिजो 104 वर्ष राणा शासन चलाएका अन्तिम के अरे श्री 3 उत्तराधिकारी पशुपति शमशेरकी श्रीमती पनि भारतीय, राजखलक है राजाहरू। अनि सबैका विवाह चाहिँ यताका शासकहरूको विवाह भारतीय शासकसँग, भारतीय शासकको विवाह नेपाली शासकसँग। अनि त्योभन्दा भारतीय घुसपेट ठुलो कसले निम्ति आएको हुन्छ?
यसो सुन्नुहोस् न, यसो सुन्नुहोस्, तपाईँले पूर्वाग्रही भएर भन्नुहुन्छ, सत्य सुन्नुहोस् न।
सत्य बताइदिनुहोस् न।
लाखौँ मान्छे अहिले 23 जिल्ला अहिले चाहिँ इन्डियासँग सीमा जोडिएका छन् र सीमामा वारिपारी छन्। यहाँ पनि घर छ, उता इन्डियामा पनि घर छ। इन्डियामा बिहा गर्ने, यता ल्याउने उता ल्याउने, त्यो नपुगेर अहिले चाहिँ त्यो सीमा क्षेत्रमा चाहिँ त्यहाँ प्रसुति गृह बनाएका छन्। इन्डियामा चाहिँ त्यहाँ पेट बोक्ने, अनि सीमा क्षेत्रमा नेपालमा आएर चाहिँ त्यो बच्चा जन्माउने, बच्चा जन्मेको चाहिँ जन्मसिद्ध अधिकारको रूपमा अनि चाहिँ नेपाली नागरिकता बनाउने यहाँ चलिराखेको छ। त त्यतातिर तपाईँको ध्यान छैन।
धन्दा
र अर्को कुरा, जसले चाहिँ 100वटा श्रीमती, एउटा चाहिँ हाम्रो एच्छे मल्लका अनि चाहिँ 32वटा श्रीमती चाहिँ सोती गए छ त, तर 32वटा श्रीमती गए सोती।
सँगसँगै
अनि त्यहाँ अहिले चाहिँ पृथ्वीनारायण शाहका पनि 9वटा श्रीमती थिए, जङ्गबहादुरका 42वटा श्रीमती थिए।
जिउँदै जले लोग्ने सँगसँगै।
होइन, जले नगले त्यो श्रीमतीको छुट्टै कुरा छ। यहाँ यति श्रीमती ल्याए त्यो कुरा होइन कि तपाईँले भन्नु परेको के हो भन्दाखेरि यो हाम्रो नेपालको सम्प्रभुसत्ता, सार्वभौमिकता, स्वाधीनता, अखण्डता यसको संरक्षण गर्न त राजा जतिलाई तपाईँ लाग्नु भएको छैन कि? म मरे पनि तपाईँ सुन्नुपर्छ, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने महेन्द्र राजा भन्ने महेन्द्र
म जति म भन्दा तपाईँ आफूभन्दा को राजा भन्ने हामी मर्न मैदानमा हिँड्ने चाहिँ कम राष्ट्रवादी, दरबारमा बसेर बाणी बोलिदिने त्यो महाराष्ट्रवादी।
केही छैन। सुन्ने तपाईँले मार नेपाललाई सिनो बनाएर लुच्ने मात्रै काममा तपाईँको भूमिका छ। अझ जसले चाहिँ देशलाई चाहिँ खडा गर्यो त्यसलाई चाहिँ उल्टो चाहिँ खेद्ने काम गर्नुहुन्छ। तपाईँले राजाको खेदो के अधिकार छ तपाईँलाई राजाको खेदो खन्ने भन्नुहोस् त? राजाले एकीकरण गरेको देशमा बस्ने, राजाले दिएको पहिचान घाँटीमा बोकेर हिँड्ने, अनि त्यही राजालाई चाहिँ खेदो खन्ने, तपाईँको चाहिँ कति चाहिँ गद्दारी कम छ हेर्नुहोस् त। तपाईँ गद्दार हो कि होइन?
कुन राजा?
तपाईँ एक नम्बरको गद्दार।
कुन राजा? पृथ्वीनारायण शाह राजाको सम्मान गर्ने हो। त्योभन्दा पछाडिको राजा त्रिभुवनले जसलाई भारतीय सेना भित्र्याए उनलाई सम्मान गर्ने।
यता सुन्नुहोस्, कसैले होइन त्यो त। यता सुन्नुहोस्, 2007 सालसम्म
ज्ञानेन्द्र शाह जुन शङ्कराचार्यहरूले नेपालको सार्वभौमिकतामाथि छेडखानी गर्छन् उनको पाउ मोल्छन्।
कसैले होइन त। 2007 सालसम्म त्यहाँ जुन त्यो त्रिपक्षीय सम्झौता थियो र 2028 सालमा नयाँ शिक्षा प्रणाली लागू भयो। त्यो नयाँ शिक्षा लागू भएपछि त्यहाँबाट पिस्कोर आयो। पिस्कोर आएपछि गाउँ गाउँमा चाहिँ धर्म परिवर्तन गए। धर्म परिवर्तन गर्ने क्रममा जुन पिस्कोर चाहिँ यहाँ गोर्खा गएको थियो त्यसले चाहिँ त्यो बाबुराम भट्टराईलाई क्रिस्चियन बनायो। अनि त्यहाँ अहिले आएर एक नम्बर खाटी अहिले 74 नम्बरको 74 नम्बर रको 74 नम्बरको प्रमाणपत्र छ तिनको।
बाबुराम के
अनि त्यस्ता चाहिँ अहिले यहाँ आएर चाहिँ यहाँ नाइकी बनाएका छन्। अब प्रधानमन्त्री पनि भए, प्रधानमन्त्री पनि भए।
होइन, तपाईँलाई अब पाप लाग्छ है, तपाईँ धर्मको कुरा गर्नुहुन्छ। बाबुराम भट्टराई भौतिकवादी हुन्, न कि कुनै धर्मवादी।
तपाईँको बाबुराम भट्टराईको श्रीमती हिसिला एमीले नेपालको नाम बदल्नुपर्छ, नेपालको झन्डा बदल्नुपर्छ, नेपालको काम छैन भन्दै नारा लगाउँदै हिँडेको भिडियो हामीसँग छ कि? तपाईँ कस्तो पत्रकार, त्यति सत्य तथ्य कुरा लुकाउने अनि चाहिँ भ्रामक भ्रामक कुरा ल्याएर क्रिस्चियन अहिले पुष्पकमल दाहाल एक नम्बर क्रिस्चियन।
क्रिस्चियन हुन्, पुष्टि गरिदिनुहुन्छ, क्रिस्चियन हुन् डाक्टर बाबुराम भट्टराई?
तपाईँले पुष्पकमल दाहाल मर्दाखेरि काला जुत्ता टल्काउने जुत्ता लगाएर अनि आफ्नो बाउको काँधमा लास बोकेको तपाईँले भिडियो देख्नु भएको छ।
कस क्रिस्चियन उनी?
उनले क्रिस्चियन, तिनले पनि बाउको क्रिया गरेनन्। Pushpakamal Dahal Christian, Baburam Bhattarai Christian, Madhav Nepal Christian, Khadga Prasad Oli Christian, यी सबै अहिलेका सबैका कम्युनिस्टभरि सबै क्रिस्चियन, कम्युनिस्टभरि सबै क्रिस्चियन।
क्रिस्चियन किनभने उनीहरूले तपाईँले भने जस्तो क्रिया गर्दैनन्, यसकारण क्रिस्चियन।
यो कुरा होइन
अब मलाई प्रश्न पारिदिनुहोस् है, माफ गर्नु होला,
होइन। सेता सुन्नुहोस्, तपाईँको यो कुरो पुष्पकमल दाहालले भनेका छन् टेलिभिजनमा, मैले आँखाले हेर्ने कानले सुन्ने गरेँ। नेपालका चाहिँ नेपालका सुन्नुहोस् त, नेपालका पापको कुरा होइन, पाप र धर्म त अहिले त उनीहरूले चाहिँ सबै नेपाललाई चाहिँ धार्मिक ऋषिभूमि, तपोभूमि, ज्ञानभूमिलाई चाहिँ क्रिस्चियन राष्ट्र बनाए इसाईकरण भएको छ नेपाल।
पाप लाग्ला। तपाईँ धर्मको नाममा यस्तो
त्यस कारण उनीहरूले चाहिँ नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्, हिन्दूवादी सामन्तवादी हुन्, यतिसम्म भनेको छ।
होइन, उनीहरू धर्म मान्दैनन्, यसको अर्थ क्रिस्चियन हुन् होइन नि।
हिन्दूवादी हिन्दू क्रिस्चियन त अहिले सधैँ क्रिस्चियन, शतप्रतिशत क्रिस्चियन। उनीहरूलाई भन्दैछु त, हामी ठोकुवाका साथ भन्दैछौँ, अहिले 19 जना पादरीहरू यो संसदमा चाहिँ क्रिस्चियन, यो त अहिले क्रिस्चियन संसद हो, यो नेपाली अनुहारका अमेरिकनहरू त्यहाँ छन्। त्यस कारण त्यो कुरा तपाईँले ध्यान दिनुहुन्न। अनि चाहिँ गाई लिएर चाहिँ त्यहाँ बेचे भन्नुहुन्छ, गाईको मासु खाने बेच्ने अहिले तत्कालै यति चाहिँ मिडियामा आयो। तपाईँले भन्ने हो भने अबदेखि बन्द कन्टेनर खोल्ने, कन्टेनरमा गाईको मासु रहेछ भने उहीँ बोर्डर एरियामा, सिल एरियामा त्यो चाहिँ कन्टेनर उतै चाहिँ फर्काउने, नेपालमा बन्द कन्टेनर आउनु भएन, कुनै गाईको मासु आयात गर्नु भएन, यहाँ कतैतिर होटल सोटलमा गाईको मासु पाउनु भएन भनेर किन भन्नुहुन्न तपाईँ? किन चाहिँ लान्छना लगाउनुहुन्छ? अनि अब ज्ञानेन्द्र शाहले गाई मासु ल्याए, ज्ञानेन्द्र शाहले गाईको मासु व्यापार गरे, त्यस्ता वाइ वाइ वाहियात कुरा गरेर त पत्रकारलाई सुहाउँछ? तथ्यपरक कुरा गर्नुहोस्, त्यस्तो गर्न।
त्यस्तो गर्न मिल्छ? गाईको मासु बेच्न मिल्छ? अनि त्यो पैसाले अनि हिन्दू धर्मको जगेर्ना गर्ने?
अब अहिले भन्नुहोस् न, अहिले भन्नुहोस्, जता बन्द कन्टेनर चाहिँ अब इन्डियाबाट नेपालमा आउँछन्, पहिले सिलमा चाहिँ सीमामा खोल्ने, गाईको मासु त्यस्तो कथम कथाचित आयात गरेर लुकाएर छिपाएर नेपालका सुपर मार्केटहरूमा, नेपालका चाहिँ फाइभ स्टार होटलहरूमा त्यस्तो रहेछ भने तुरुन्तै रोक्नु, आजैबाट रोक्नु भनेर उर्ती जारी गर्नु न, सक्यो त कुरा। त्यति गर्नु नसक्ने अनि उल्टो बदनाम गर्ने।
अब ठिक छ, तपाईँले भन्नुभयो तपाईँहरूले गरे अनुसारको क्रिया गरेनन्, यसर्थ यिनीहरू क्रिस्चियन। अब म तपाईँले भने यस्तै क्रिया पनि गर्ने, धर्मको भाषण पनि ठोक्ने जङ्गबहादुर, उनी धेरै धर्मात्मा। आजको तपाईँहरूको व्याख्या अनुसार उनले के गरे? हजारौँको हत्या गरेर शक्ति हत्याए। त्यस पछाडि आउँ धीर शमशेर। धीर शमशेरका 17 भाइ छोराले आफ्ना दुईटा ठुलो बाउका शाखा सन्तान सबैलाई मारेर सत्ता हत्याए। अब फेरि त्योभन्दा पनि पछाडि आउँ, 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यो पनि हत्या पछाडि एकजना राजा भए।
अनि अब सुन्नुहोस्, त्योभन्दा पनि यता सुन्नुहोस्, सरकार भनेको समय अनुकूल हुनुपर्छ, जनताको भावना चाहनानुसार हुनुपर्छ, जनताको आवश्यकता बुझ्नुपर्छ।
दुईजना राजा भए अझ भनौँ, अनि यी धर्मात्मा भए?
यो सरकारलाई यो काम कुरा एकातिर कुम्लो भुकी ठिमीतिर छ। त्योभन्दा पनि भयानक 2082 साल भदौ 23 र 24 गते गरिएको विध्वंसबाट एकै दिन 2600 स्थानमा आगजनी भयो, तमाम चाहिँ बेजोड बेघरबार भए। अनि चाहिँ त्यहाँ अब चाहिँ त्यो कहीँ अब त्यो सुपर मार्केटहरूमा चाहिँ त्यहाँ बासमती सुपर मार्केटहरूमा त्यो सामानले के बिगारेको थियो, त्यहाँ पनि आगो लगाइदिने, त्यहाँ कर्मचारीहरू चाहिँ लुक्दै छिक्दै माथि गए, त्यहाँ पनि गुम्सेर मरे। अनि चाहिँ त्यहाँ अब 19 जना मात्रै त्यहाँ 23 गते गोली लागेर मरेका थिए। अनि घुमाइफिरे 76 जना मरे, 3 जना पुलिस पनि चाहिँ घाँटी रेटी रेटी मारियो, अनि चाहिँ 76 जना मरे। अनि त्यत्रो विध्वंस भयो, खरबौँ खरबौँको चाहिँ त्यहाँ सम्पत्ति धुवा भयो, त्यसको तपाईँलाई परवाह छैन। अनि उसले मरे, तपाईँले बदनाम गर्नलाई अहिले जङ्गबहादुरले हत्या गरे,
बदनाम हो त्यो, यी हत्यारा होइनन्।
यता सुन्नुहोस् न, जङ्गबहादुरले चाहिँ क्रूर हत्यारा गरे, खोतपर्व मचाए र चाहिँ त्यो काजीबाट सबैलाई मारेर आफ्नो चाहिँ राज्य राणा शासन स्थापित गरे। त्यो त स्वर्ग छ।
त्यो पनि धर्मको त्यही हो परिभाषा।
ती त्यो धर्मसित चाहिँ अपराध गर्नेहरू र धर्म र अपराध छुटेछ कि धर्मले के भन्छ भन्दा सुन्नुहोस् न, त्यो धर्मले सुन्नुहोस् न, तपाईँले त्यो जली त्यो सती जाने प्रथा त्यो एउटा विकृति थियो, चन्द्र शमशेरले निषेधित गरे, अहिले सती जाने प्रथा छैन, प्रथा पनि विकृति हो।
ती पनि धार्मिक थिए, तपाईँले भनेकै भाषाको धार्मिक। उनका श्रीमतीहरू श्रीमान मरे पछाडि सँगसँगै जलेर सती गए।
अनि हली प्रथा पनि विकृति हो, हुँदै हुँदै अब चाहिँ आएको छ। त्यो जङ्गबहादुरको भन्दा पनि त्यो भदौ 24 गतेको जुन चाहिँ विध्वंस चाहिँ ठुलो छ कि त्यो
राप्रपाले चाहिँ तपाईँलाई कसरी हेरेको छ?
राप्रपा देशद्रोहीको सङ्गठन हो, अपराधीहरूको सङ्गठन हो। उसले चाहिँ आफू विरुद्ध बोल्नेलाई सबैलाई दमन गर्नुपर्छ भनेको छ, अरू के भनेको छ? राजावादी भएर जेसुकै सामन्तवादी, राजावादी, निरङ्कुशवादी, के के वादी, सबैवादी जबैले अहिले चाहिँ राज्यसत्ता दमनकारी हुन्छ भन्ने नाममा अहिले चाहिँ सबै जनतालाई चाहिँ बोल्ने जनतालाई सबैलाई दमन गरिरहेको छ, अरू के गरिरहेको छ?
यो अलिकति तपाईँहरूलाई थोरै कहीँ कतै दिमाग पो भुटेको छ कि राजा राजा भन्नुहुन्छ, राणाको बथुवाई गर्नुहुन्छ। एउटा कुरो, हिजो पनि राजाहरूले राणालाई जितेकोमा जनतालाई ज्योति दिए, तर सत्य कुरा के थियो? राजाकी छोरी राणाले लान्थे, त्यही राणाले है, त्यही मोहन शमशेर, त्यही पद्म शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, यिनैका छोरी राजाहरूले दरबारमा ल्याउँथे, राजाहरूका छोरी उनीहरूले राणाको दरबारमा लान्थे। तर जनतालाई लडाए के गर्न? त्यो राणाको शक्ति दरबारमा ल्याउनको लागि, सेनामाथिको आफ्नो प्रभुत्व कायम गर्नको लागि। अनि तपाईँहरू कहिलेकाहीँ राजाको समर्थन राणाको विरोध गरे जस्तो पनि गर्नुहुन्छ। राणाकालका खराब कुराको अघि पनि चर्चा गर्नुभयो। यिनीहरू त दुइटै मिलिमिली जनतालाई त गुमराहमा लाटो कोसेरो पो बनाउन खोजिरहेको हुन् कि भन्ने लागेन?
के बिग्रियो त? यताको उता, यताको हाँडी उता, उताको आपसमा छिमे टोलचाल गरे, विवाह गरे, के बिग्रियो त तपाईँको? के बिग्रियो? उनीहरूको घर गृहस्थी चलाए, उनीहरूको संसार चलाए, तपाईँको के बिग्रियो? के टाउको दुखाइ भयो तपाईँलाई?
ज्ञानेन्द्रकी श्रीमतीको राणाकी छोरी, वीरेन्द्रकी श्रीमतीको राणाकी छोरी, महेन्द्रकी श्रीमतीको राणाकी छोरी, अनि त्यही राणालाई चाहिँ हराउनलाई जनतालाई मराइदिए यिनीहरूले।
त्यो के बिग्रियो त? तपाईँ जोसुकैको श्रीमती भए पनि तपाईँलाई के बिग्रियो? अनि मराइदिए गरिए, त्यो इतिहास थियो हाम्रो चाहिँ प्राचीन इतिहास, मध्यकालीन इतिहास र आधुनिक इतिहास छ। त्यो एउटा इतिहासको पानामा गयो, तपाईँको टाउको छैन त्यो।
वर्तमान हो, वर्तमान कसरी इतिहास?
ती यिनी सबै यता सुन्नुहोस् न, यता सुन्नुहोस्,
अनि इन्डियाले देश खान्छ भन्ने ज्ञानेन्द्रले बुहारी हिमानी लिएर आउने, अमेरिकाले देश खान्छ भन्ने चेतकी चेस्टर अमेरिकालाई दिने। अब यो के अरे बारबारा फाउन्डेसन, यो रासपाको चाहिँ यो के जाति भनेर के पो भनिन्छ अरे त्यसलाई? रासपाले आरोप लगाइन्छ नि अमेरिका नै के के भनेर। बारबारा फेरि यिनै ज्ञानेन्द्रको काकी। अनि यो यिनीहरू सबै एउटै भएनन्?
यिनी सबै एउटै भएर तपाईँको टाउको दुखाइ के भयो त? हुन दिनुहोस् न एउटा, यो सबै नहुने त्यो नचाहिने कुरा किन राख्नु भएको छ तपाईँले? यो तपाईँले प्रश्न गर्नुभएको छ, तपाईँहरूको जुन प्रश्न छ यो वाहियात प्रश्न गर्नुभएको छ, यो समय बिताउने कुरा गर्नुभएको छ।
तपाईँ हामी फरक हौँ न। खण्डन गर्नुहोस् त, खण्डन गर्नुहोस्।
यो के मलाई केही खण्ड गर्नु छैन। त्यो उनीहरू आपसमा चाहिँ दरबारीय सम्बन्ध थियो, आयो थियो, जायो थियो, के के थियो, उनीहरूको लेनदेन भयो, त्यो इतिहास गयो, सकियो, अहिले छैनन्, मरे गए। अब हाम्रो अहिलेको अवस्थामा अहिले भर्खरै चाहिँ एउटा चाहिँ मोरङको चाहिँ एउटा सांसदले एउटा चाहिँ उहाँको सुडानकै आइमीलाई चाहिँ भुँडी बोकायो भन्ने आयो। अहिलेका कुरा यहाँ सुन्नुहोस् न, अहिलेको चाहिँ यहाँ बलात्कारको कुरा छन्। यहाँ अहिले चाहिँ त्यहाँ चाहिँ माइतीघर मण्डलामा बलात्कारका केसहरू छन्। अनि एकजनालाई चाहिँ त्यहाँ मलेसियाबाट आएको अरे, अनि पुलिसले सबै चाहिँ लैदियो अरे त्यहाँ भनेर बसेका छन्। त्यहाँ 10-12वटा चाहिँ त्यहाँ चाहिँ पीडाको लिएर उजुरी लिएर बसेका छन्।
त्यतिको समाधान गर्नुहोस् न। त्यो पुराना चाहिँ उसको स्वास्नी यो भयो अरे, उसले उहाँ गर्यो अरे, उसले चाहिँ यतिवटा बच्चा पायो अरे, यो गरेर यी वाहियात कुरा, यिनी यस्ता थोत्रा कुरा नबोक्नुहोस् के। चाहिँ इलेक्ट्रोनिक भेहिकल्सहरू चलाउनु पर्नेमा त्यहीँ पनि ट्याक्स लगाएको छ, शिक्षामा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, बिजुलीमा ट्याक्स, यो उत्पादन गरेको छ। यो चाहिँ
अनि भोट दिने, जिताउने, सरकारमा पुर्याउने अनि रोएर हुन्छ।
तपाईँलाई अहिले जिताएको, तपाईँले जिताएको होइन के, यो त सेनाले जिताएको हो। तपाईँलाई सेनाले के गर्यो भन्दा मतपत्र चाहिँ यो हरियो बक्समा पटाएर हाले, अनि गर्ने बेलामा खैरो बक्स लगाएर गरे। अनि चाहिँ यहाँ अहिले सेनाले अहिले चाहिँ प्रहरी छँदैछ, म्यादी प्रहरी छ, सेनाले किन बक्स बोक्नु पर्थ्यो? अनि अर्को कुरा 2 करोड मतपत्र खपत भयो, अनि 4 करोड मतपत्र छापियो, 2 करोड कहाँ छ त 2 करोड मतपत्र? त्यस कारण यिनी कुरा नगर्नुहोस्। यो कसले बनायो, के गर्यो? अहिले हाम्रा हुतिहारा पुराना दलहरू हुन्। यो चुनाव चाहिँ निष्पक्ष छैन, यो चुनाव बनावटी हो, यो चुनाव कृत्रिम हो, यो चुनाव हामीलाई स्वीकार्य छैन भनेर त यी पुराना दलले त भन्न सकेन नि, यिनको होस हवास उडाइदिइसकेको थियो त।
कति लोकतन्त्रवादी रहेछन् हेर्नु त, समर्थन गरे निर्वाचनलाई।
समाधान त तपाईँको बाहिरी 52 लाखले चाहिँ गरे। अनि त्यहाँ अलिकता तार्किक कुरा, यो देशलाई चाहिँ कायापलट कसरी गर्ने, नेपालीका समस्या यी नै हुन्, त्यतापट्टिको प्रश्न गर्नुहोस्, यो वाहियात कुरा चाहिँ नगर्नुहोस् क्या। ती राजाको त्यहाँ सचिवालय छ, तपाईँ हामी सबै गइयो, त्यहाँ रजिस्टरमा चाहिँ त्यहाँ नाम लेखाउने हो। नाम लेखाइसकेपछि सबै विवरण त्यहाँ भइसकेपछि त्यो चाहिँ रजिस्टर सचिवालय रहन्छ, त्यहाँ राजासँग पुग्छ र कुन कुन मान्छेलाई बोलाउने भनेर नित्यै चाहिँ दिनको 10 जना भए पनि राजाले 3 दिनै भेट दिनु पर्थ्यो, तर त्यो काम भइराखेको छैन। विक्रम सिलवाल भन्ने थिए भक्तपुरका, तिनी चाहिँ पाटनमा बस्थे। हेम विक्रम सिलवालले 2 वर्षदेखि चाहिँ राजाको म दर्शन गर्छु भने, दर्शन गर्छु भने, अनि चाहिँ राजाको दर्शन नमिलेपछि मेरो जिन्दगी बेकार छ भनेर उनले विष सेवन गरेर उनको आत्महत्या गरे। त्यसकारण राजा
भनेपछि उनलाई त आत्महत्या दुरुत्साहनको मुद्दा चलाउनु पर्ने भयो त।
दुरुत्साहन भनौँ के भनौँ, अहिले चाहिँ त्योसम्मको प्रकाश आएको छ।
नेपालको सार्वभौमिकतामा सबभन्दा ठुलो खतरा कुन देशको छ?
इन्डियाको गिद्ध दृष्टि नेपालमा छ र चाहिँ इन्डिया कम्पनीदेखि 1814देखि 1816सम्म हाम्रो नेपालका वीर चाहिँ हाम्रा पुर्खाहरूले 2 वर्षसम्म निरन्तर लडे। त्यो हामी त्यसैका चाहिँ हामी नागरिक हौँ। त्यसकारण यो सबैमा चाहिँ अहिले आएर यो हाम्रो सार्वभौमिकता, अखण्डता, स्वाधीनता, स्वतन्त्रता यस सबैमा आघात गर्ने काम चाहिँ इन्डियाले गरेको छ। र इन्डियाले के काम गरेको छ भन्दा 2000 अहिले 7 सालमा चाहिँ जुन चाहिँ त्रिपक्षीय सम्झौता भनेर गरियो, त्यहाँ चाहिँ त्यो सबैलाई एकै टेबलमा राखेर एउटैमा अब गोलमेल सम्मेलन गरेर गरिएन, तिनवटा पक्षलाई तिनवटा घरमा राखियो र चाहिँ एउटा इन्डियाले चाहिँ एउटा सम्झौता पत्र बनायो। सम्झौतामा चाहिँ पहिले राजालाई
राजा राजपरिवार एउटा, राणाको खेमा एउटा र यता काङ्ग्रेसको एउटा।
काङ्ग्रेसको छुट्टै, अनि उसले अब घुमी घुमी तिनटै घरमा गराएर त्यो चाहिँ सम्झौता हस्ताक्षर गरेर यसरी सम्झौता भयो भन्यो। त्यसकारण त्यो पनि चाहिँ त्रुटिपूर्ण छ। र 1950को सन्धि भन्यो, त्यो पनि एकतर्फी सम्झौता छ।
कति दण्ड, कति अपराध हो त्यो राजाको? सार्वभौमिकतामाथि खतरा निम्त्याउने गरिकनको राजाको भारतमा बसाइ 4 महिनाको त्यो कति राष्ट्रिय स्वतन्त्रतामाथि अखण्डतामाथिको अपराध हो?
राजाले देश बेच्नको लागि भारतमा 4 महिना बसे भन्ने चाहिँ आशय तपाईँको त्यो गलत छ। राजाले राणाहरूको शासनबाट उन्मुक्ति चाहन्थे र त्यो उन्मुक्तिको लागि सजिलो चाहिँ इन्डियाले नै त्यहाँ हात फैलायो र तिमी हाम्रो राजदूतावासमा आऊ लैनचौरमा, त्यहाँबाट हामी चाहिँ तिमीलाई चाहिँ दिल्ली लैजान्छौँ अनि यो सबै सम्झौता गराउँछौँ, निकास दिन्छौँ भनेर चाहिँ त्यो इन्डियाले चाहिँ पहलमा त्यो सबै गर्यो। त्यो इन्डियापछि 2007 सालसम्म इन्डियनहरूलाई नेपालमा नागरिकता चाहिँ अनुमति थिएन र इन्डियनहरू नेपालमा आउनको लागि 3 दिनको भिसा लिनु पर्थ्यो। त्यो 3 दिनपछि उनीहरू फर्किनु पर्थ्यो, चौथा दिनका फर्किनु पर्थ्यो। फर्किनु भने पाँचौँ दिनका दिन नेपाली सेनाले चाहिँ 4 भन्ज्याङ नेटो कटाउँथ्यो, त्यो व्यवस्था थियो। र 2007 सालसम्म कुनै क्रिस्चियनलाई यहाँभित्र प्रवेश अनुमति थिएन। 2007 सालसम्म
हुन त बाटो न घाटो को आइदिने यहाँ?
कुनै विदेशीको चाहिँ नेपाल प्रवेश थिएन। नेपाल सुरक्षित थियो, हाम्रा जङ्गी प्लेयरहरू सुरक्षित थियो, राष्ट्रियता बलियो थियो, तर चाहिँ भित्र दमन थियो। त्यहाँ राणाको विरोध गर्नेलाई चाहिँ तमाम दमन गरिन्थ्यो, मारिन्थ्यो, त्यो छुट्टै पाटो छ। तर राष्ट्रको हकमा आजभोलि चाहिँ जसरी अहिले चाहिँ सुस्तामा चाहिँ इन्डियन सेना छ, यहाँ अहिले महाकालीदेखि पारी बस्नुपर्ने इन्डिया अहिले चाहिँ वारी आएर गड्डा चौकीसम्म आएर त्यहाँ सेना चाहिँ चौकी बनाएको छ। त्यसकारण जताततै इन्डियाले आक्रमण गरेको छ, इन्डियाले हेपेको छ अनि रोटीबेटीको सम्बन्ध भर्नै यहाँ नेपालमा आजसम्म कुनै पनि नेताले यो चाहिँ यो जबसम्म इन्डियाले हाम्रो चाहिँ उसले चाहिँ अतिक्रमण गरेको सीमाबाट इन्डियन चाहिँ फौज चाहिँ फिर्ता जाँदैन, फिर्ता लैजान्न इन्डियाले, तबसम्म हामी वार्ता गर्दैनौँ भन्ने कुरा एउटा नेपाली जन्मेको छैन अहिलेसम्म।
राम नेपाली हुन् र?
छोटा सा देश है, गरिब देश है भन्नेको किन चाहिँ बेचारा चाहिँ नेपालको किन चाहिँ हाम्रो जमिन चाहिँ कब्जा गर्नु परेको छ? सबैले भनौँ यो हाम्रो चाहिँ फिर्ता गर्दा, यदि फिर्ता गर्दैन भने हामी चाहिँ राष्ट्रसङ्घमा चाहिँ हार गुहार गर्छौँ, त्यहाँ हाम्रो अन्तर्राष्ट्रियकरण गर्छौँ। यदि गर्दैनौँ भन्ने हो भने चाहिँ हामी चाहिँ सैन्य बलमै लडेर भए पनि हामी चाहिँ गर्छौँ। हाम्रो अहिले 96,000 सेना छ, त्यसलाई 5 लाख बनाउँछौँ। अनि अर्धसैनिक बल चाहिँ औद्योगिक सेना, विकास सेना, पर्यटक सेना अनि चाहिँ हरित सेना गरेर चाहिँ 20 लाख बनाउँछौँ। 20 5 25 लाख हुन्छ। प्रत्येक नेपालीलाई चाहिँ सैनिक तालिम दिन्छौँ, हामी सशक्त हुन्छौँ। हामी चाहिँ यसरी चाहिँ हाम्रो कब्जा चाहिँ फिर्ता गर्छौँ। हामी चाहिँ जसरी हामी सैन्य शक्तिमा निरीह भएकै कारण हामीले चाहिँ हेप्ने गरेका छ, हामी अब सैन्य शक्तिमा चाहिँ सैन्य चाहिँ शक्तिमा बल दिनुपर्छ र हामी सशक्त जानुपर्छ भन्ने कार्यक्रम चाहियो, भन्ने सरकार चाहियो नि। त्यसकारण अहिलेको सरकार निरीह छ। अहिलेको सरकार भनेको के भन्दा त्यहाँ चाहिँ अब स्वर्णिम वाग्ले भन्ने छन्, तिनले खुलमखुला चाहिँ यो नेपाल इन्डियन स्टेट हुनुपर्छ र इन्डियन प्रभुत्व स्वीकार गर्नुपर्छ भनेको कुरा मुकुल ढकालले भनेको कुरा यिनले खण्डन गरेका छैनन्। रवि लामिछाने यसैमा छन्।
सोनु वाग्ले नेपाली हुन् त्यसो भने होला नि तपाईँ अनुमान गर्नुहुन्छ?
तपाईँको अगाडि भिडियो, तपाईँको आँखा छन् कि छैनन्, कान छन् कि छैनन्, यहाँ भिडियो छ, यहाँ हेर्नुहोस् सुन्नुहोस्। अहिले नै यहाँ प्रश्न छ त, तपाईँले आँखाले देखि त पताउनुहुन्छ, कानले सुनि त पताउनुहुन्छ। अब अहिले भन्दै गर्दा त्यहाँ चाहिँ त्यो छ नभनेको कुरा कसैले भन्छ? अहिले त त्यो त चाहिँ सदनभित्र चाहिँ रामबहादुर थापा बादलले मुकुल ढकालको भिडियो यो छ भनेर चाहिँ त सदन संसदभित्र देखाइदिए। तपाईँको त्यो कहाँ हुनुहुन्छ त्यो भिडियो हेर्नुहोस्, उनले त सार्वजनिक गरिसके। संसदमा उठेको कुरो तपाईँले त्यसलाई चाहिँ झुटा हो भन्न सक्नुहुन्छ? तपाईँको त्यति हिम्मत छ? त्यसकारण अहिले त्यो त संसदमा उठिसकेको कुरो। त्यसकारण यस्ता चाहिँ गद्दार मान्छे, यस्ता चाहिँ देशद्रोही मान्छे त्यहाँ कसरी सत्तामा छन् र त्यस्तालाई चाहिँ वाह वाह भन्नुहुन्छ, टिकाइराख्ने भन्नुहुन्छ। अब अहिले चाहिँ 3 महिना पुगेको छैन, यसलाई चाहिँ अब अझ चाहिँ टिकाउनुपर्छ भन्नुहुन्छ तपाईँ, अनि चाहिँ यसलाई 5 वर्ष गुजार्नुपर्छ भन्नुहुन्छ। यिनीहरू त एक दिन पनि सत्तामा टिक्ने लायक छैनन्। यस्ता गद्दार, यस्ता देशद्रोहीहरू सत्तामा एन केन प्रकारमा मान्छेलाई झुक्काएर भरम दिएर अनि चाहिँ त्यत्रो अपराध विध्वंस मचाएकाहरू अनि सत्तामा छन्। त्यसकारण यिनीहरू सत्ताच्युत हुनुपर्छ। अहिले यिनीहरूको चाहिँ अधिवेशन चलेको छ चितवनमा, त्यो अधिवेशनमा चाहिँ सबै हुने खानेहरूको मात्रै जमघट छ। हुने खाने 200 किलो सुन छ, 25 चाहिँ अब अरबको चाहिँ अचल सम्पत्ति छ, हुने खानेको छ। हुँदा खाने खै, हुँदा खाने खै, जस्तै सुकुम्बासीको रूपमा चाहिँ अल्पत्र परेका छन्। अनि चाहिँ पैसा नभएसम्म निर्वाचनमा उठ्न नपाइने, पैसा नभएसम्म उपचार नपाइने, पैसा नभएसम्म न्याय नपाइने, अन्यायमा मर्नुपर्ने यस्ता गरिब चाहिँ गुरुवा दुखी दरिद्रीहरूको चाहिँ खै त सरकार खै त हेरेको त। कोही चाहिँ अब स्वास्थ्यमा पनि चाहिँ शिक्षामा पनि चाहिँ पढ्ने विद्यार्थीले निजी स्कुलमा पढ्यो भने कर लाउनु पर्ने, शिक्षा स्वास्थ्यमा कर, अनि चाहिँ अहिले वैदेशिक चाहिँ यो चाहिँ वैकल्पिक चाहिँ ऊर्जाको रूपमा चाहिँ यो आयातित तेल इन्डियाबाटको व्यापार घाटा अपार छ। त्यो तेल चाहिँ रोकियो भने इन्डियाले रोक्छ, अनि रोक्यो भने हामीले चाहिँ वैकल्पिक ऊर्जाबाट गाडी चलाउनुपर्छ भन्ने चाहिँ विदेशबाट पाट पूर्जा ल्याएर नेपालमै जोडेर प्रत्येकलाई सस्तोमा चाहिँ गाडी उपलब्ध गरेर चलाउन दिउँ न, किन चाहिँ ट्याक्स दिनु पर्यो? अति आवश्यकताको कुरोमा आएछ त सरकारले सहुलियत दिनु पर्यो नि, त्यो पनि गर्दैन। अनि चाहिँ खालि चाहिँ अपराध मात्रै छ, चाहिँ राजनीतिले अपराधीकरण, अपराधलाई राजनीतिकरण गरेको अवस्था छ। योबाट हामी नेपाली कहिले मुक्त हुने, कहिले यो विध्वंस बचाउने, यी अपराधीहरूले कहिले सजाय पाउँछन्?
राजावादीहरू हिजो एमाले विरुद्धको आक्रमणका लागि यही रासपालाई उचाल्दै थिए। किन उचाले भन्दाखेरि दरबार हत्याकाण्डको वास्तविकता हामी ल्याउँछौँ, ज्ञानेन्द्रलाई थुन्छौँ भनेर ओलीको अभिव्यक्तिको आक्रोशमा थियो भनिन्छ। आज त्यही एमालेको शत्रुले घोषणा गरेको छ फेरि ज्ञानेन्द्र विरुद्धको चाहिँ अनुसन्धान अगाडि बढाउने दरबार हत्याकाण्डको वास्तविकता भनिरहँदा फेरि रासपासँग आक्रोशित भएको पीडा तपाईँहरू शरण लिन त्यही एमालेसँग पुग्नुभयो। कति तपाईँहरू आपतमा है भनेर तपाईँहरूलाई भन्छन्।
यस्तो छ, यहाँ नेपालमा कम्युनिस्टहरू आए र चाहिँ विदेशीको फोटो यता सुन्नुहोस् न, नेपालीहरू नेपालमा 2006 सालदेखि नेपालमा कम्युनिस्ट पार्टी चाहिँ खडा भए र हुँदाहुँदा 2015 सालको चुनावमा गर्दाखेरि 4वटा कम्युनिस्टहरूले जितेका थिए।
तपाईँहरू एमाले करण भयो हो? तपाईँहरू अब एमालेको शरणमा पुग्नु भयो हो रासपाको आलोचना गरेर?
4 सिट।
4 सिट जितेका थिए, त्यसमा चाहिँ तुलसीलाल अमात्य पनि एउटा थिए। र चाहिँ 2007 सालदेखि नै चाहिँ अब क्रिस्चियनहरू यहाँ चलखेल गरेका छन्, क्रिस्चियनहरू चाहिँ यहाँबाट निषेध गर्नुपर्छ त्यो पनि भनेनन्, इन्डियनहरूलाई चाहिँ नागरिकता दिनुहुन्न, यो चाहिँ हामी अल्पमतमा पछाडि चाहिँ धेरै चाहिँ समस्या आउँछ त्यो पनि भनेनन्। र चाहिँ अब अरू वैदेशिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ भने त्यो कुरा पनि उठाएनन्। उनलाई के भयो भन्दाखेरि जम्मा राजाको विरुद्ध चाहिँ राजा छन्, राजा सामन्त हुन्, राजाको विरुद्ध चाहिँ यहाँ खनिएपछि हामीलाई चाहिँ सस्तो राजनीतिक नारा हुन्छ र हाम्रो राजनीतिक फर्स्ट हुन्छ, गाउँ गाउँमा जान्छ, राजा सामन्त हो, राजा शोषक हो, राजाले चाहिँ उहाँ स्विजरल्यान्डमा यति पैसा राखेको छ, दरबारमा यस्तो मोज गरेको छ, यति यति छ, राजा चाहिँ हटाएपछि चाहिँ हामी सबै चाहिँ सुखी दुखी हुन्छौँ भन्ने कुरा कम्युनिस्टहरूले राजाको नाममा अत्यधिक राजनीति गरे। अनि मार्क्सवाद, लेनिनवाद, माओवाद घोकाउने, अनि चाहिँ सर्वहाराको अधिनायक भन्ने उल्टो उल्टो कुरा गर्ने र नेपालको राष्ट्रियता कमजोर गराउने र चाहिँ यो नेपाललाई विदेशी मुक्त गराउने छ। र अर्को कुरा यहाँ चाहिँ यो चाहिँ त्यो चाहिँ 52देखि 62 बिचमा चाहिँ जनमुक्ति सेना भनेर खडा गर्यो माओवादीले। त्यो जनमुक्ति सेना त त्यहाँ चाहिँ चुच्चे नक्सामा चाहिँ इन्डियन त्यहाँ फौज थियो, त्यो चुच्चे जनमुक्ति सेना त त्यो इन्डियन फौज चाहिँ धपाउन पो प्रयोग गर्नु पर्थ्यो। त्यो जनमुक्ति सेना त के गर्यो, यहाँ चाहिँ नेपाली सेनालाई चाहिँ घुसपेट गरेर अनि चाहिँ नेपाली सेना त्यहाँ छिराएर नेपाली सेनालाई इन्डियनमुखी बनायो। र चाहिँ अहिले इन्डियन चाहिँ मानार्थ सेना अनि इन्डियनमुखी सेना अनि अमेरिकनमुखी सेना यस्तो किसिमको बनाएर राजाको वंश विनाश गराइयो। त्यस कारण यो अहिले राजाको वंश विनाश,
राजाको वंश विनाश गराइयो। अनि त्यो राजाको सेनाले हिजो कालापानी कहिले सुरक्षाका लागि पाइलो टेको, 30 वर्ष राजाको प्रत्यक्ष शासन, 2065 सालसम्म राजतन्त्रात्मक प्रजातन्त्र, 240 वर्षीय राजतन्त्रको इतिहास, त्यसको जवाफ चाहिँ कसले दिने?
त्यसको जवाब तपाईँले बहुदलीय संसदीय व्यवस्थाले दिने। जब जब नेपालमा बहुदलीय संसदीय व्यवस्था हो, नेपाल कमजोर भयो, विदेशी हाबी भए, तपाईँको चाहिँ तपाईँलाई किनियो, तपाईँ दास भयो। अहिले चाहिँ महाकालीमा हामी यति चाहिँ 1 खरब रुपियाँ चाहिँ यसरी आउँछ, यो चाहिँ सामदारी गरौँ भन्ने चाहिँ खड्गप्रसाद ओली खै त 1 खरबको चाहिँ आएको गएको। त्यस कारण यिनीहरूले झुटा झुटा चाहिँ भन्ने, त्यही भएर चाहिँ यो 35 वर्ष जसरी चाहिँ अन्धा कानुन उनीहरूले चलाए पुराना दलहरूले, अहिलेको चाहिँ बाढ आयो, सबै गए, सबै गए पखालिए। अब तिनीहरूको फेरि चाहिँ यहाँ उभिएर फेरि शासन गर्ने अवस्थामा यिनीहरू फेरि नघस्रिए हुन्छ। अब त्यो गयो, उनीहरूको युग गयो, सिद्धियो। अबको अहिलेको जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको युग छ, यसले चाहिँ अब राम्रो गर, 10वटा कुरा गर, नेपाललाई चाहिँ हिन्दू राष्ट्र बना, अनि चाहिँ हिन्दू सम्राट घोषणा गर, फेरि चाहिँ शान्ति क्षेत्र गर, ग्रेटर नेपाल कायम गर। हाम्रा पुर्खाले 400 वर्षसम्म चाहिँ शासन गरेको क्षेत्र हो ग्रेटर नेपाल। हाम्रो ग्रेटर नेपालमा चाहिँ अहिले चाहिँ त्यहाँ सिक्किम लगाए, सिक्किम, दार्जिलिङ लगाए, सिक्किम, बङ्गाल, बिहार अनि उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल प्रदेशका नेपालीहरूले कहिले चाहिँ नेपालले चाहिँ ग्रेटर नेपाल घोषणा गर्छ र हामीले चाहिँ चन्द्रज्योति अङ्कित झन्डा फहराउने, कहिले चाहिँ हामीले चाहिँ झन्डा फहराउन पाऊँ भनेर पर्खेर बसेका छन्। अनि अहिले यिनीहरूले त्यो जनताको भावना चाहनुसार गर्नु पर्यो नि। 3 करोड नेपाली हामी भित्र छौँ भने 3 करोड चाहिँ ग्रेटर नेपालमा छन्।
गरे
र क्या भन्दैछन् भन्दा 12 करोड बाहिर छन्, बिहारीहरू छन्, उत्तर प्रदेशमा छन्, र त्यहाँ ग्रेटर नेपाल भयो भने उनीहरूको सङ्ख्या बढी हुन्छ र नेपाल यही पुरानो नेपाल पनि सबै खाइदिन्छ। त्यो गलत कुरा हो। राम राज्य व्यवस्थामा यहाँ मन्त्री र मन्त्रालय हुँदैनन्, अनि चाहिँ नयाँ ढङ्गको राज्य व्यवस्था हुन्छ, त्यसलाई कसैले कसैलाई खाँदैन। त्यस भएर ग्रेटर नेपाल घोषणा गर्ने निसङ्कोच ग्रेटर नेपाल घोषणा गरौँ न, होइन भने हामीले चाहिँ अहिले हाम्रो चाहिँ रामराज्य परिषदले चाहिँ अब पर्सि चाहिँ 9 गते बालकुमारीमा चियापानको कार्यक्रम गर्दैछ। त्यसपछि हामीले तत्कालै चाहिँ हाम्रो धर्म सापेक्षवादीहरूको संसद बस्छ, त्यही संसदले सब घोषणा गर्छ। त्यसकारण हामी चाहिँ मिलेर जाउँ भन्छौँ। यो बालेन सरकारले पनि तिमी संसद चाहिँ बहुदलीय संसदीय व्यवस्था विरोधी हौ, हामीलाई त्यही यस्तो किसिमको थाहा लागेको छ, तिमीले चाहिँ राष्ट्रपतिको चाहिँ नीति र कार्यक्रममा भाषण गर्दै गर्दा उठेर हिँड्यौ, संसदमा पनि जाने नगर्ने, तिम्रो संसद घाँडो भएको छ। त्यो त्यही संसदीय हाम्रो यो चाहिँ रामराज्य व्यवस्थाले पनि बहुदलीय संसदीय व्यवस्था चाहँदैन र बालनले पनि नचाहने भने त्यस विषयमा त हामी एक हुन पर्यो। जे जति पनि चाहिँ यहाँ यो धार्मिक क्षेत्रमा घुसपेट भएको छ सबै इन्डियनबाट भएको छ र यिनीहरू इन्डियामा छन् र उनको चाहिँ लहरो तामझाम चाहिँ नेपालमा छन्। नेपालमा चाहिँ सदस्यता बनाउने, नेपालमा प्रभावित पार्ने, जस्तै अब चाहिँ ओम शान्ति छ, अनि कृष्ण प्रणामी छ, अनि त्यस्तै चाहिँ अब यो अरू हनुमान आराधना, कबीरपन्थी, अनि राधे राधे, राधा स्वामी, या यो छ ऊ छ के छ, अब धेरै खालको आर्ट अफ लिभिङ छ। यी सबै इन्डियामा चाहिँ त्यहाँ इन्डियनहरूबाटै त्यहाँ संस्थापित छन्।
र त्यसको चाहिँ हाँगाबिगा प्रभावित क्षेत्र चाहिँ नेपालले बनाएका छन्। जति पनि हामी चाहिँ वैदिक सनातन धर्मावलम्बी छौँ, जुनसुकै कुनामा बसे पनि हामीले चाहिँ भगवानको नाम लिँदा सबै बराबर उही हो। हामी अहिले संसारमा चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू 1.5 अरब छौँ। 1.5 अरबकै चाहिँ यो हिन्दू सम्राट हाम्रो चाहिँ राजालाई हाम्रो हिन्दू सम्राट भन्नुहुन्छ, या हाम्रा चाहिँ यो शङ्कराचार्यहरू, योगी आदित्यनाथहरू पृथ्वीकै सम्राटको रूपमा चाहिँ सम्मान गर्नुहुन्छ, त्यो खालको कुरा छ त्यहाँ। त्यस कारणले पृथ्वीकै कुरा ल्याउँदाखेरि जाँदाखेरि हामी धर्ममा एक हौँ।
अब
जनतालाई जनार्दन मान्ने, जनतालाई निर्णायक मान्ने, जनतालाई ईश्वर मान्ने व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। अहिले हामी चाहिँ दास छौँ, हाम्रो कतै केही सुनिन, हामी सार्वभौम हुनुपर्ने, सार्वभौम छैनौँ। नेपाली नागरिक भए तापनि नागरिकता त चाहिँ नागरिकताको प्रमाणपत्र नेपाली छ, तर व्यवहारमा हामी निरीह छौँ। त्यस भएर यहाँ हाम्रो संस्कार संस्कृतिमा इन्डियन चाहिँ धेरै प्रभाव परेको छ, कुप्रभाव परेको छ। जस्तै एउटा उदाहरण दिन्छु, हामी नेपालीहरूले कुनै पनि मन्दिरमा गएर कुनै पनि देवी देवताको प्राण प्रतिष्ठा गर्छौँ। प्राण प्रतिष्ठा गरिसकेपछि त्यो मूर्ति हामी विसर्जन गर्दैनौँ। उनीहरूले के गर्छन् भन्दा नवरात्रिमा पनि अरूमा पनि त्यहाँ एउटा परालको अथवा माटाको एउटा मूर्ति बनाए अनि पूजापाठ गरे, धुमधाम गरे, अब कुनै पनि कसर राख्दैन। तर अन्तमा गएर फेरि त्यो लगेर सरस्वती विसर्जन भन्छन्, दुर्गा विसर्जन भन्छन्, अनि तामझामसित लगेर फेरि चाहिँ त्यो पानीमा चाहिँ अब जलाशयमा, नदीमा अथवा चाहिँ तलाउमा फेरि चाहिँ त्यो विसर्जन गर्ने चलन छ। त्यो इन्डियन कल्चर हो, त्यो इन्डियन संस्कार हो, इन्डियन संस्कृति हो, त्यो हामीमा छैन। र इन्डियनहरूको घुसपेट भएको छ यहाँ यसमा। र प्रत्येक क्षेत्रमा, राजनीतिकमा, आर्थिकमा, सामाजिकमा, सांस्कृतिकमा, अनि चाहिँ आध्यात्मिकमा, अनि प्रत्येक क्षेत्रमा चाहिँ यो चाहिँ घुसपेट भएको छ। अहिले चाहिँ राष्ट्रिय चाहिँ परिचय पत्र आएको छ। त्यो राष्ट्रिय परिचय पत्र तपाईँको औँठाको चक्र हुन्छ, आँखाको रेटिना हुन्छ र चाहिँ अहिले आफूले डाउनलोड गर है भन्छ। आफूले डाउनलोड गरेपछि झन् त्यो त अनियन्त्रित भयो, झन् भताभङ्ग भयो, जसले पनि प्रयोग गर्न पाउने भयो। त्यस कारण
होइन, हुँदैन, त्यो त विशेष पासवर्ड हुन्छ।
तपाईँलाई त्यो अहिले हाम्रो नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै नेपालीहरूको चाहिँ त्यो गोप्य सूचना विदेशीको हातमा दिनको लागि त्यो प्रपञ्चसहित षड्यन्त्रसहित बनाएको राष्ट्रिय परिचय पत्र छ, तुरुन्त खारिज हुनुपर्छ, तुरुन्त खारिज हुनुपर्छ, तुरुन्तै खारिज हुनुपर्छ।
त्यो डाउनलोड सुन्नु न, होइन त्यो त खारेज गर्नु पर्ला, तर
ल भन्नुहोस् त्यहाँ।
त्यो डाउनलोड गरिसके पछाडि जो कोहीले खोल्न सक्दैन, त्यो अटोमेटिकली पासवर्ड क्रिएट भएर आउँछ।
होइन, जो कोहीले होइन, जो कोहीले खोले पनि तपाईँका ती कुतर्क हुन्।
त्यो
त्यो किन बनाइयो त? जब राष्ट्रिय परिचय पत्र चाहिँ नागरिकता छँदाछँदै त्यो त्यही एउटै प्रयोजनको लागि राष्ट्रिय चाहिँ परिचय पत्र किन बनाइयो? कसको इच्छा?
नक्कली नागरिकता खोज्नलाई हो कि
त्यो कमिसन खानको लागि, अनि चाहिँ राष्ट्रिय परिचय बनाएपछि चाहिँ पैसा मिल्छ भनेर पैसा खानको लागि त्यस्तो किसिमको चाहिँ उपयोग गराएर हामी जनतालाई निरीह बनाइएको छ। हाम्रो सूचना चाहिँ राष्ट्रिय सूचना, हाम्रो व्यक्तिगत सूचना चाहिँ विदेशीको हातमा पुगेको छ।
आगो जलाए, खरानी बनाए, घन्टी ग्याङ, अहिले त अरूले पनि भन्छन्, तपाईँले सारमा त्यही भन्नुभयो। यो आगो लाउने खरानी बनाउनेमा हिमानी सिंहको पनि नाम राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको छ, उनी पनि जाने भयो नि त अब कठघरामा
होइन होइन, हिमानी मात्रै के भन्नुहुन्छ, जो जो मान्छेले त्यो चाहिँ विध्वंसमा भाग लिए ती सबै मान्छेले सजाय पाउनुपर्छ।
पर्छ।
जो जो मान्छेले 2047देखि 2082सम्म 35 वर्षभित्र चाहिँ नेपाली जनताको हत्या गरे, चाहे चाहिँ यो माओवादीको नाममा चाहिँ यो 2052देखि 62सम्म मरेका 17,700 मान्छे हुन्, चाहे जोसुकै सबैले सजाय पाउनुपर्छ। जो जोले चाहिँ 2047देखि 2042सम्म राज्यकोषबाट जो जसले तलब खाएका छन्, अब त्यो चाहिँ त्यो सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। हाम्रो माग छ।
त्यो तपाईँले भनेका राजाको पनि हुनुपर्छ होइन त?
होइन, जो जोको राजाले खाएका छन्, राजाको अरूको खाएको अरूको त हुनुपर्छ। अब नभए चाहिँ त्यो आफूले खाएको अवैध सम्पत्ति जम्मा दिनुपर्छ, फिर्ता गर्नुपर्छ। सकियो त्यो कुरा। तपाईँले अहिले 25 पटक राजाको तपाईँ राजाको शत्रु हो, राजाको केही खाएको छ, तपाईँको राजाले केही खाएका छन्, तपाईँ राजाको पछाडि यति खेदो किन खानु भएको छ भन्नुहोस् त?
प्रश्न गर्न हुँदैन।
राजाले के बिगारेको छ? होइन, तपाईँले एकचोटि दुईचोटि 25 चोटि तपाईँले राजा भनेर चाहिँ बथुवाई गर्नुभयो। राजाको खेदो के मिल्छ तपाईँलाई भन्नुहोस् त? तपाईँलाई चाहिँ त्यो कम्युनिस्टहरूले तपाईँलाई घोकाएको चाहिँ मन्त्र हो तपाईँले भन्ने, अनि राजाको विरोध गर, राजाको विरोध, त्यही मन्त्र तपाईँले यहाँ प्रयोग गर्नुभएको छ।
अनि तपाईँ समर्थन चाहिँ किन गरेर 25 पल्ट तपाईँले प्रतिवाद गरिरहनु भएको छ? हो ठिक चाहिँ किन नभन्या?
तपाईँको प्रश्नको उत्तर अब राजाले चाहिँ गाईको मासु ल्याएर बेचे अरे, राजाले चाहिँ सम्पत्ति खाए अरे, के?
तपाईँ राजाले छोडेको मान्छे हो, राजाले प्रचारका लागि
म स्वयं राजा, म स्वयं राजा, म अर्को के भन्छु, म स्वयं राजा भन्दैछु त। मैले राजाले, हामी राजाले राजाको समर्थन गर्छौँ, हामी सबै राजा, नेपाली सबै राजा राजा।
भन्छ ज्ञानेन्द्रले खटाएको मान्छे होइन।
नेपाली मुला सबै ठुलै ठुला, हामी ठुला मुला भएको हुनाले हाम्रो ठुला मुलालाई हामी सहयोग गर्छौँ, साथ दिन्छौँ, भइ त गएको कुरा। अब के लुक्यो यहाँ भन्नुहोस्?
अनि आफू राजा भइसके पछाडि अर्को राजाको नाममा फेरि किन राजनीति?
हामीभन्दा ठुलो राजा चाहियो नि त हामीलाई। म सानो राजा, मलाई हामी सबै साना राजाहरूले चाहिँ भुरौटे राजाहरूले अनि ठुलो राजा छान्ने त हाम्रो अधिकार हो नि त।
ए, अर्का थरीले भन्छन् साना सामन्तहरूले महासामन्तको परिकल्पना गरे हुन् भन्छन् क्या।
सामन्त त पद हो, सामन्त त पद हो, महासामन्तै पहिले प्रधानमन्त्री हुन्थ्यो, त्यो त पद हो, त्यो त के बिग्रियो त? सामन्त भएर के बिग्रियो? पद हो त्यो त।
उसको चरित्र शोषण गर्ने, दमन गर्ने र सेनाको बलमा शासन गर्ने, जनतालाई लुट्ने हो।
त्यो पनि होला। अहिले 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 तपाईँले आज एउटा कुरा भन्नु भएन, ए तपाईँले यस्तो कुरा नभन्नुहोस्, तपाईँलाई त पक्राउ गर्छ भनेर मलाई डराउनु पर्थ्यो। तपाईँले यो कुरा आज लुकाउनु भयो।
ए
र अहिलेसम्म त त्यहाँ राणाहरूले दमन गरे, राणा विरुद्ध बोल्नेलाई राणाले दमन गरे, पञ्चायत विरुद्ध बोल्नेलाई पञ्चायतले दमन गरे, अनि चाहिँ 47देखि अहिलेसम्म चाहिँ बोल्ने पुराना दलहरूले पनि दमन गरे, अहिले पनि दमन गर्छन्। के अन्तर आयो त? के आयो? राणा शासन अहिले नै छ, पञ्चायत अहिले पनि छ, अनि पुराना दलहरूको शासन अहिले पनि छ।
होइन,
यिनीहरूले के चाहिँ नयाँ गरे त? जगतबहादुरले ठिक गरेको छ, जगतबहादुरले आलोचना गरेको छ, जगतबहादुरले मार्गदर्शनको काम गरेको छ। जगतबहादुर थापालाई सम्मान गर्नुपर्छ। जगतबहादुर थापा बोलाउनुहोस्, मलाई सम्मान गर्नु पऱ्यो नि त बोलाएर। खै त गरेको? किन मैले बाटो देखाएको छु उसलाई चाहिँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गलत बाटोमा छ, सही बाटोमा आइजा भनेर बाटो देखाएको छु। बाटो देखाउने मान्छेलाई त सम्मान गर्नु पऱ्यो नि त, खै त सम्मान गरेको?
सदस्य हुन सबै शाकाहारी हुनुपर्छ तपाईँहरू।
शाकाहारी अनिवार्य छ, जाँड खाने, हल्लने, रक्सी खाने, यो सडकमा सुत्ने, अनि बेबिचारी गर्ने, अनि चाहिँ यता सिटी बजाउने उता सिटी, त्यस्ताको चाहिँ सदस्यता मिल्दैन छैन।
मलाई माफ गर्नु होला, म अन्तिममा एउटा प्रश्न गर्छु। तपाईँले बारम्बार भन्नुभयो, अब एकपटक अहिले भनेकोमा एकपटक, अनि रक्सी खानु त्यत्रो नराम्रो रहेछ, मासु खानु त्यत्रो नराम्रो रहेछ। 2058 साल जेठ 19 गते रातिको दरबार हत्याकाण्ड, रक्सी, मासु, चरेस, गाँजा, भाङ खाने नखाने त्यो त एउटा घटना सार्वजनिक भएको, यिनीहरूको त जिन्दगी त्यसरी चल्दो रहेछ राजा महाराजाको।
यसो होइन, अब महिनाको अन्तिम शुक्रबार एउटा शाही भोज गरौँ भन्यो, त्यसमा चाहिँ रक्सी खुवाउने महिनाको एकपटक, हरेक महिनाको एकपटक, हरेक महिनाको एकपटक अनि शुक्रबार भन्यो।
होइन, हरेक महिनाको हरेक शुक्रबार हुन्थ्यो के अरे, हरेक महिनाको तेस्रो शुक्रबार।
त्यसपछि त्यो सबै जम्मैलाई बोलाएर ल्याएर गरियो। त्यो एउटा षड्यन्त्र थियो जुन प्रश्नबाट जनतामा एउटा सन्देश जाओस् तिनी सोध्नुहोस्। यता यसले आइमी उता ल्याएर यति बच्चा पाएर यति गरेर यी वाहियात कुरा चाहिँ सोधेर तपाईँले समय बर्बाद गर्नुभएको छ।
ल अब अन्तिममा बताइदिनुहोस्, अहिले अन्तिममा गृहमन्त्रीको घोषणा जो भयो नि, सबै फाइल खुल्छ, दरबार हत्याकाण्ड पनि खुल्छ भनिरहँदाखेरि यो हत्यारा चाहिँ को हो, गृहमन्त्रीलाई सुनाइदिन्न।
होइन, गृहमन्त्रीलाई सुनाउनलाई त यहाँ चाहिँ विधि र प्रक्रिया हुन्छ। अब छानबिन गर्ने भनेपछि छानबिनको नतिजा हुन्छ। यो प्रश्न पनि तपाईँको गलत प्रश्न हो। अब गृहमन्त्रीलाई यो हत्यारा हो भनेर सुनाइदिनुहोस् भन्नुहुन्छ। म चाहिँ के त बाबा हुँ, यो चाहिँ अन्तर्ध्यानी हो, भविष्यवक्ता हुँ।
होइन, बाबुरामलाई तपाईँले क्रिस्चियन भनिदिनु भयो, यस्तै अनुमान लगाइदिनुहोस् न।
बाबुरामले त बाबुराम कृष्ण, भाइसा एमी कृष्ण, तपाईँ पनि कृष्ण रहेछ कि क्या? त्यो कृष्ण भन्ने बित्तिकै किन तर्सिनुहुन्छ तपाईँ? तपाईँ वैदिक सनातन धर्मलाई पनि त बाबुराम कृष्ण, कृष्ण, खड्गप्रसाद ओली कृष्ण, यिनी जम्मै कृष्ण हुन्। होली वाइन काण्ड गरे। अब चाहिँ खड्गप्रसाद ओलीले चाहिँ हाम्रो सरकारी निवास बालुवाटारमा बस्थे, त्यहाँबाट छोडे, अनि चाहिँ सोल्टी होटलमा बसे, 3 दिन बसे, अनि कोरियन आर्मीको चाहिँ आइन्। कोरियन आएपछि चाहिँ उनको पिसाब हाले, अनि पिसाबमा मह मिसाए, अनि त्यो पिसाब गोली कोरियन आर्मीको पिसाब खुवाएर होली वाइनको नाममा कोरियन आर्मीको पिसाब खुवाए र चाहिँ सबै 753 पालिकाका प्रमुख उपप्रमुखलाई बोलाए, कतिले चाहिँ आएनन्। यो चाहिँ यो म यो होली वाइन सोली वाइन जान्दिनँ भने त्यो होली वाइन गर्नेभरि सबै तपाईँको होली वाइन काण्ड थाहा छैन तपाईँलाई थाहा छैन भने तपाईँ चाहिँ गाउँले पत्रकार, केही जानकारी नराख्ने बुद्धु पत्रकार।
गाउँले नहेप्नु न, गाउँले पनि हुन पाइन्छ।
तपाईँ बुद्धु पत्रकार भन्नु पऱ्यो नि त, जानकारी केही नराख्ने।
ठिक छ त्यो, होइन त्यो बताइदिनु न, त्यो के थियो जानकारी, हामीले त प्रश्न गर्ने हो।
होली वाइन काण्ड नेपालमा भएको हो कि होइन भन्नुहोस्, यो हो भन्नुहोस्, अनि कसले गर्यो भन्नुहोस्, खड्गप्रसाद ओलीले गर्यो भन्नुहोस्, अनि संयोजन गर्यो।
हो, तर पिसाबै चाहिँ हालेको होइन होला होली वाइनमा।
पिसाब होली वाइन भनेर चाहिँ क्रिस्चियनको पिसाब नखुवाएसम्म मान्छेको बुद्धि फेरिन्न। यिनलाई चाहिँ अब चाहिँ सनातन धर्मलाई चाहिँ क्रिस्चियन बनाउनुपर्छ भनेर होली वाइन खुवाए।
सुन्नु सुन्नु,
के थियो त त्यो होली वाइन? हामीले त प्रचारमा आएको त त्यही थियो, जनताले जानेको सबै त्यही थियो। त्यस कारण होली वाइन काण्ड गर्ने, अनि चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र गर्ने, अनि माधव नेपाल 22 चोटि चाहिँ विदेशमा जाने आउने गर्यो। त्यो चाहिँ उहाँ कोरियनबाट चाहिँ त्यो एकनाथ ढकाल भन्ने, त्यो पनि चाहिँ त्यो एकता पार्टी भनेर चाहिँ गरेको, ऊ पनि चाहिँ क्रिस्चियन। यहाँ सबै अहिले चाहिँ 19 जना पास्टर चाहिँ अहिले समुन्नत पार्टीबाट त्यहाँ क्रिस्चियन, सबै क्रिस्चियन त्यहाँ भएको छन्। त्यो पनि तपाईँलाई जानकारी छैन।
के गर्नु त अब तिनीहरूलाई?
के गर्नु त भन्दा अब यो चाहिँ बालेन सरकार हटेपछि नि सबै जान्छन् र नयाँ किसिमको राष्ट्रिय चाहिँ सहमति हुन्छ, नयाँ सरकार हुन्छ, नयाँ किसिमले हुन्छ। विकल्प त यसको विकल्प त कोही त चाहियो त के।
होइन, अब यिनीहरू अब युवाहरूले चाहिँ विकल्पका रूपमा ल्याएका छन्, अनि फेरि पनि यो सरकारलाई पनि असफल बनाएर त अनि
त्यसकारण दलविहीन व्यवस्था चाहियो। त्यो नेपालको आठौँ संविधान, वैदिक वैज्ञानिक रामराज्य व्यवस्था पक्षधर आठौँ संविधान जारी गर्ने, नयाँ किसिमको जाने र चाहिँ हाम्रो 10वटा कुरा चाहिँ लागू गर्ने। पहिले चाहिँ यो धर्मनिरपेक्षता खारेज गर्न साथ चाहिँ हिन्दू राष्ट्र हुन्छ, अनि चाहिँ यो गणतन्त्र खारेज गर्न साथ चाहिँ राजतन्त्र आफै स्थापित हुन्छ, राज संस्था स्थापित हुन्छ, अनि चाहिँ रामराज्य व्यवस्था हुन्छ, शान्ति क्षेत्र हुन्छ, ग्रेटर नेपाल हुन्छ, उत्पादन र रोजगारमा आफै जोडिन्छौँ, खुला सीमाना बन्द हुन्छ। अनि चाहिँ यो सीमामा हामी सम्पूर्ण नेपालीहरू आफ्नो चाहिँ यो चाहिँ नेपालको इन्डियाले जुन चाहिँ आक्रमणकारी इन्डियाले हाम्रो नेपालको चाहिँ भूमि कब्जा गरेको छ, अबदेखि इन्डियन सामान बहिष्कार गरौँ, इन्डियाबाट केही लिने होइन। उसले चिनी आफै बन्द गरेको छ, हाम्रो चिया आफै बन्द गरेको छ, सुपारी बन्द गर्यो, अलैँची बन्द गर्यो, अदुवा बन्द गर्यो, सबै बन्द गर्यो, सबै बन्द गर्यो, तेरो केही चाहिएन, सीमा तार लगा बन्द गर, तैँले भनिसकेका छस्। यस्तै फुर्ती फार्ती गर्ने हो भने हामी तारबार लगाउँछौँ, स्थल मार्ग पनि बन्द गर्छौँ, हवाई मार्ग पनि बन्द गर्छौँ, अनि चाहिँ यो बन्दरगाह पनि बन्द गर्छौँ, नेपालको चाहिँ औषधि खाद्यान्न बन्द गर्छौँ, नेपाललाई चाहिँ भोकै मार्ने गराउँछौँ। बिचरा नेपाल त भनिराखेको छ त। अनि चाहिँ युद्ध नगरिकन इन्डियामा गाप्छौँ पनि भनिराखेको छ। भनेपछि त्यस्तो देश किन चाहियो हामीलाई? किन चाहियो?
अनि तपाईँले यत्रो खतरा देखिसक्नुभयो इन्डियाबाट, अनि त्यही इन्डियासँग लड्नको लागि फेरि ज्ञानेन्द्रको मृत्यु पछाडि त हिमानीको छोरोमा जाने होला। सुन्नु न मेरो कुरा प्रश्न पारिदिनुहोस् न, छोरोमा जाने होला, अनि उनीहरूले आफ्नै मावली आफ्नै बाउसँग लडेर आफ्नो राष्ट्रियता विरुद्ध लड्लिन्, अङ्गीकृत वैवाहिक नागरिकता लिएकी हिमानीबाट त सम्भव छ?
फेरि तपाईँले अहिले यो सरासर पूर्वाग्रही भएर यो चाहिँ सुन्नुहोस् न, तपाईँ झुटो तपाईँले पूर्वाग्रही भएर अनावश्यक कुरा गर्दै हुनुहुन्छ।
किन झुटो हो? झुटो हो यो।
मैले यसो बिचमा धेरैचोटि भइसक्यो, यो राजाको यो हाम्रो देश हो के, यो हाम्रो सम्पूर्ण चाहिँ 3 करोड नेपालीहरूको देश हो।
हिमानी वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेकी होइनन्?
हाम्रो भूमि मिचिया छ, त्यहाँ अरूले कसैले मिचेस् नमिचेस्।
होइन, हिमानीबाट त सफल हुन्छ।
अनि हिमानीसँग सरकार भएन, खालि हिमानी ल्याउने हिल्टन ल्याउने छैन, छैन, राज संस्थाको देश होइन।
राज संस्थामा जोडिएकी छैनन् उनी।
राज संस्था हाम्रो सीमा मिचिया छ, अहिले राज संस्थाले के हेरेर बस्यो त? हामी जबसम्म नेपाली जनता जाग्दैनौँ, नेपाली जनता लाग्दैनौँ, तबसम्म चाहिँ यहाँ हुनेवाला छैन। हामी नेपाली एक भएर लडेर नेपालको फिर्ता गर्छौँ। हामीमा त्यति देशभक्ति, स्वाभिमानी राष्ट्रियता छ। त्यस कारण एउटा राजाको नाममा थोपेर यो देश चाहिँ बेच्ने हो तपाईँले? राजाले यी दलहरूले चाहिँ अब बालेन शाहले यो चाहिँ नेपालले पनि भारतको जमिन मिच्या रहेछ भनेर चाहिँ उसले खुसुक्क चाहिँ इन्डियालाई दियो भने तपाईँले त्यही मान्नुहुन्छ? एउटालाई अधिक कसैको छैन। नेपाल साझा हो, सबैको अधिकार लाग्छ, कसैले कसैको चाहिँ त्यो जमिन बेच्न पाइन्न। अब खालि हिमानी भने चाहिँ उटपटाङ नचाहिने नचाहिने प्रश्न सोधेर समय बिताउनु भएको छ तपाईँ।
तपाईँले पनि बालेनलाई सराप्नमै उद्धत रहनुभयो।
यो यसले इन्डियालाई बेच्दैछ, इन्डियालाई स्वर्णिम वाग्लेले भनिसक्यो त, रवि लामिछानेले भनिसक्यो त, इन्डियामा गएर कतिचोटि भन्नुहुन्छ यही प्रश्न तपाईँको 10औँचोटि भइसक्यो।
अब के गर्ने त लो त, के गर्ने?
के गर्ने भन्दा सबै राष्ट्रवादीहरू एक हौँ। नेपालको चाहिँ सन्दर्भमा नेपाललाई जोगाउनको लागि म अहिले भनिसकेँ। अब हाम्रो त्यो नेपाल चाहिँ यो अहिले जुन चाहिँ चुच्चे नक्सामा इन्डियन सेना छ, इन्डियन सेना जबसम्म फिर्ता जाँदैन हामी नेपाल इन्डियासँग वार्ता गर्दैनौँ भन्नु पर्यो सरकारले। र त्यसको यदि तिमीले त्यो गर्दैनौ हामी राष्ट्रसङ्घमा चाहिँ उजुरी गर्छौँ भन्नु पर्यो। तेस्रो कुरा हामी चाहिँ तबसम्म जबसम्म नेपालबाट इन्डियन सेना फिर्ता हुन्न हामी इन्डियन सामान बहिष्कार गर्छौँ, हामीलाई केही चाहिएन, हामी सीमा बन्द गर्छौँ भन्नु पर्यो। त्यति त भन्न सक्नु पर्यो नि तपाईँ नेपाली भएपछि।
बालेनले भारत भ्रमणै रोकिदिए त के हो त यो?
खालि फेरि उटपटाङ कुरा गर्नुहुन्छ, उटपटाङ आओ नेपाल आओ हमारे जाल में आओ फँसो।
किन उटपट्याङ हो?
अब यो अस्ति रवि लामिछाने गयो, कार्पोरेटर साहबले बिछाए यताउता गऱ्यो, जालमा फसेर आयो। अर्को कुरा चाहिँ शिशिर खनाल गयो, जाल फसेर आयो। जति पनि जान्छन् चाकरी गर्छन्। पहिले हाम्रो जबसम्म चाहिँ चुच्चे नक्साबाट इन्डियन सेना फिर्ता हुँदैन हामी वार्ता गर्दैनौँ भनेर तिमी चाहिँ जन्मेका हौ, नेपाली हौ भने, आमाको छोरो हौ, दुध आमाको दुध खाएका छन् भनेर देखाउ न, तब मात्रै मान्छौँ हो यिनीहरू चाहिँ राष्ट्रपति रहेछन्, यिनले कुरा उठायो भन्छ हामी समर्थन गरौँला।
हामी पनि यहाँ हल्ला गर्नुभन्दा बरु कालापानी लिपुलेख लिम्पिया धुरा जाउँ न, मत कसेर सुस्ता जाउँ न त्यहाँ लड्नलाई, त्यो चाहिँ गर्न सकिन्न?
ये सबै डर छेरुवा पत्रकारहरूको पछि लागेर हुन्छ। यिनीहरू पत्रकारहरू अहिले अब चाहिँ कार्यपालिका सुन्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका पछि यो चाहिँ आम सरकार चौथो अङ्ग हो। अहिले नेपालको पत्रकार सबै बिकाउ छन्, बालेन शाहले नैतिकताको आधारमा स्वर्णिम वाग्लेले देशलाई चाहिँ यो इन्डियन स्टेट हुनुपर्छ र चाहिँ इन्डियन प्रभुत्व स्वीकार्नुपर्छ भन्ने र चाहिँ बिआइडीका केसका करछली बापत चाहिँ नैतिकताको आधारमा स्वर्णिम वाग्ले राजीनामा दिनुपर्छ। र चाहिँ बालेन शाहले पनि धेरै प्रश्न आए, उनीसँग चाहिँ त्यो जुन डिस्कोर्डमा चाहिँ कुराकानी गरेको थकाली रेस्टुरेन्टमा चाहिँ त्यो 23 गते बेलुका थकाली रेस्टुरेन्टमा कुराकानी गरेको र चाहिँ यो जुन विध्वंस मचाइयो त्यसको उत्प्रेरक भएको नाताले एउटा चाहिँ त्यो प्रश्न उठिसकेपछि नैतिकताको आधारमा बालेन शाहले यताउता दाहिने बायाँ कसैले नसकेपछि नैतिकताको आधारमा मैले राजीनामा दिएँ। अब के गर्नुपर्छ गर्नुहोस्, म चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी हुँ, म जनताप्रति समर्पित छु, यो चाहिँ म अब मैले आफ्नो स्वेच्छाले राजीनामा दिएँ भनेर चाहिँ नैतिकता आधारमा राजीनामा दिने बाहेक अर्को विकल्प छैन। हामी फेरि चाहिँ भदौ 23 र 24 गतेको फेरि आगजनी गर्ने, अहिले त 2600 ठाउँमा गरेका थिए, 5000 ठाउँमा यी जति पनि चाहिँ घन्टी समर्थक छन् सबैको आगो लगाउनुपर्छ भनेर चाहिँ एमाले त्यहाँ एउटा कार्यक्रम पनि गरेको देखेँ मैले। त्यस्तो होइन, आगजनी गर्ने होइन, कसैलाई मार्ने होइन, कुट्ने होइन, अपमानित गर्ने होइन, स्वेच्छाले गर सहज रूपमा चाहिँ राष्ट्रवादीहरूको मेलजोल, राष्ट्रवादीहरूको चाहिँ यहाँ सम्मेलन हुन्छ, अब चाहिँ त्यसपछि फेरि मिलिजुली सरकार हुन्छ, उसले चलाउँछ। यो दुई तिहाईको बम पनि चाहिँ सेनाले बनाएको होला, कसैले बनाएको होला, त्यसको पनि कोही दम छैन। सरकारै नचलाउन सक्ने अवस्थामा, चलाउन सक्ने अवस्थामा समय त्यहाँ सत्तामा बसेर समय नबिताऊ। र हामीले 3 महिनाभित्र नेपाललाई स्वर्ग बनाउँछौँ भनेर हामीले बडापत्र पनि तपाईँलाई जारी गरेको छ, तपाईँसित छँदैछ। र गर्न सक्ने चाहिँ रात दिन सुत, रात दिन बस, भोलि नभन। अब त्यहाँ अब यो गरिब देश छ मुलुक, गरिब देश त सबैले चाहिँ बुझ्नुहुन्छ। गरिब देशमा अहोरात्र खटेर गरिबी मुक्त राष्ट्र बनाउने ठाउँमा अझ बिदा थपेर अब 365 दिनमा 200 दिन त बिदै बिदा, अब 165 दिन काम गरेर कसरी चाहिँ गरिबी जान्छ? त्यस कारण यो यहीँबाट देखिन्छ कि यिनीहरू जनताप्रति चाहिँ समर्पित छैनन् र यो नेपाललाई चाहिँ आफू सत्तामा जाने मोजमस्ती गर्ने मात्रै यिनीहरूको नियत छ। र जनताका समस्या बेरोजगारी समस्या छन्, बेरोजगारी समस्या अन्त गर्नु छैन, रोजगार पाएकालाई तलब थपिदिने गरे र जसलाई चाहिँ घर बनाउनु छैन चाहिँ भएको घर भत्काइदिएर चाहिँ होल्डिङ स्टेम लगाएर राखेका छन्, त्यहाँ मान्छे बिरामी भएर खाना नपाएर मरिराखेका छन्। र चाहिँ अब धेरै कुरा चाहिँ छ। अब वैदेशिक रोजगार बन्द गरेर सबैले स्वदेशमा रोजगार दिनु छैन, घर घरमा चाहिँ पासपोर्ट बनाएर सबै नेपाली विदेशमा जाऊ, अब पलायन जाऊ, नेपाली सबै खाली गर भन्छन्। त्यस्ता देशद्रोहीहरू सत्तामा छन् अनि कसरी देशको भलो हुन्छ? अहिले तुरुन्तै वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपालीलाई रोजगार नेपालमै दिने, अहिले तत्कालै चाहिँ नेपाली सेनामा 5 लाख बनाउन भर्ती गर्ने, अनि चाहिँ अब अर्धसैनिक बल 20 लाख बनाउन भर्ती गर्ने, 20, 5, 25 लाखले काम पाउँछन्, अनि घर घरमा चाहिँ सैनिक तालिम दिने, त्यहाँ पनि खाने उर्ने व्यवस्था सोच्या हुन्छ, 25-30 लाखलाई तत्काल रोजगार त खोज्यो त। त्यसपछि चाहिँ यो गाडी साडी आदि इत्यादि इन्डियासँग चाहिँ सामान बहिष्कार गर्ने, अमेरिकन सामान बहिष्कार गर्ने, अमेरिकाले जहिले पनि नेपाललाई परनिर्भर बनाउँछ, पर काफल चाहिँ बेचेर अनि चाहिँ ज्यान पाल्ने, एउटा टेम्पो चलाएर ज्यान पाल्ने, साग बेचेर ज्यान पाल्ने, अनि त्यस्ता, अनि चाहिँ ती विद्यार्थीहरूको चाहिँ मोबाइल पानीमा डुबाउने। हेर्नु त, त्यो त पुलिस भनेको जनताको सरकारको प्रतिनिधि हो। त्यो पानीमा चाहिँ मोबाइल पानीमा डुबाउने बालेन शाह दोषी, त्यो काफल फाँक्ने पनि बालेन शाह दोषी, त्यो चाहिँ टेम्पो पनि भिरबाट पल्टाउने पनि बालेन शाह दोषी, उनका प्रतिनिधि हुन् पुलिस। तिनीहरूले त्यो गरे भने कसले गर्यो? बालेन शाहले गर्यो, सरकारले गर्यो।
कारबाही परिसक्यो त ठाउँ ठाउँमा यी।
कारवाहीमा होइन, यस्तो किन हुन्छ? म बोल्दैछु त मलाई कारवाही गर्ने त फेरि त्यो उयो आयो त कुरा, अनि घुमाइ फेरि फेरि कारवाही गर भनेपछि त त्यो कसले गर्यो त भनेर त्यो तानाशाही छ, फाँसीवादी सरकार छ, फाँसीवादी आफू ठिक अरू सबै बेठिक।
होइन, अब
त्यस्तो फाँसीवादी सरकारको चाहिँ वाह वाह गर्दै फाँसीवादी सरकारको पक्ष लिने तपाईँ कस्तो पत्रकार? र अहिले
भनेको तपाईँले भारतीय शङ्कराचार्यलाई पनि नेपालको सार्वभौमिकताप्रतिको चुनौती भन्नुभयो, धर्मको नाममा नेपाल सिध्याउने खेल भारतीय पक्षबाट भएको कुरा पनि भनिसक्नुभयो, तर तपाईँकै समुदायमा फेरि त्यही कुरालाई शक्तिका रूपमा यहाँ राजनीति गर्ने पनि छन् क्या।
यसो छ कि हाम्रोमा अहिले तपाईँले भन्न दिनु भएन। हामी अहिले यो बहुदलीय संसदीय व्यवस्थाको विकल्प नेपालमा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हुनुपर्छ भनेर त व्यवस्था परिवर्तनकारी हौँ के हामी, अभियान होइन यो।
वैदिक र वैज्ञानिक
तपाईँले अभियानमा लागेका छन्, खुसखुस गर्छ, एउटा मिडियामा भने गयो यिनीहरू चुप लाएर बस्छन्, त्यस्तो होइन। हामीले यो बहुदलीय संसदीय व्यवस्था नेपालको समस्या हो, यसको समाधान भनेको यसलाई खारेज गर्नुपर्छ। विकल्प भनेको चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो भनेर युगान्तकारी युग परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, हामी त्यस्ता खालका विद्रोही हौँ, त्यस्ता खालका क्रान्तिकारी हौँ। अभियान मात्रै लिएर एउटा झोला मात्रै बोकेर नभन्नुहोस् त्यस्तो।
त्यसकारण हामी सम्पूर्ण चाहिँ दलमा लागेका जति पनि चाहिँ अब दाजुभाइ दिदीबहिनीहरू हुन्छ, अहिले दलमा लागेका छोड्नुहोस्, सबै रामराज्यमा आउनुहोस्। र सम्पूर्णमा हामी अहिलेको विकल्प भनेको रामराज्य व्यवस्था हो। रामराज्य व्यवस्थामा लागौँ।
त्यसमा अदालत प्रहरी केही पनि चाहिँदैन, कसैले अपराध गर्दैन त्यो राज्यमा। के हो यो
त्यो अहिले त्यतापट्टि नजानुहोस् कि अहिलेको कुरा रामराज्य व्यवस्था हो। रामराज्य व्यवस्थाले नेपालमा अहिले नर्कमा छ, यो स्वर्गभूमि हो नेपाल। स्वर्गभूमिलाई नर्कभूमि बनाएका छन्। यसलाई पूर्ण स्वर्गमा बनाउने, छिट्टै बनाउने, 3 महिना बनाउने, आफ्नो खाएर जनताको सेवा गर्ने सत्य सनातन राष्ट्रवादी शक्ति रामराज्य परिषद हो। हाम्रो आफ्नै सङ्गठन छ। अब अहिले हामी चाहिँ अब अहिले जुन चाहिँ छ घर घरमा वडा वडामा हाम्रो सरकार छ, वडा वडामा सङ्गठन छ। पर्सि चाहिँ 9 गते हामीले चाहिँ त्यहाँ वनभोजको कार्यक्रम गरेका छौँ, त्यहाँ आएर हेर्नुहोस्। अनि हाम्रो 10 गते हाम्रो संसद बैठक छ, त्यहाँ त्यो कभर गर्नु।
संसद बैठक?
हाम्रो संसद बैठक छ, हाम्रो धार्मिक संसद छ। हामी अहिले निरपेक्षवादीको हो, हामी सापेक्षवादीको आफ्नै संसद छ, आफ्नै सरकार छ, आफ्नै श्रीराम सेना, आफ्नै नागरिक दस्ता छ। त्यसकारण हामी सशक्त रूपमा छौँ। तपाईँ खेलठट्टा नमान्नुहोस्, मजाक होइन यो।
यो त दलाई लामाको जस्तो पो रहेछ। दलाई लामाको त्यो भारतमा बसेर एउटा संसद मन्त्रीमण्डल सबै बनाउँछ।
दलाई लामाको कर्मकाण्ड हो। दलाई लामालाई तिब्बत मात्रै फिर्ता चाहियो भन्छन्। हामीले त यो कलियुगलाई सत्ययुगमा बदल्नु छ र यो बहुदलीय संसदीय व्यवस्थालाई रामराज्यमा बदल्नु छ। हामीले रामराज्यले अब चाहिँ त्यो प्रत्येक व्यक्तिको 100 वर्ष आयु बनाउँछौँ, तर हाम्रो आचरणमा बस्नुपर्छ र प्रत्येक मान्छेको चाहिँ चिन सरह 2090 साल, अहिले चाहिँ 2083 साल छ, 2090 सालमा अनि चाहिँ 21,473 476 डलर प्रति व्यक्ति आय बनाउँछौँ। आय वृद्धि र आयु वृद्धि रामराज्यको लक्ष्य हो।
तपाईँ चाहिँ कति बाँच्नुहुन्छ त्यसो भए? कति वर्ष?
125 वर्षसम्म ढुक्क ढुक्क ढुक्क, 125 वर्षसम्म ढुक्क।
कति? 125 वर्ष। आज कति वर्षको हुनुभयो तपाईँ?
अब म त्यो भन्दिनँ, म सुन्नुहोस् न, म तपाईँलाई अगाडि उभिएर सुन्नुहोस् न, म तपाईँलाई उभिएर अगाडि छ पाँच कुरा नभन्नुहोस्।
अन्तिममा बताइदिनुहोस् न, हामी पनि काउन्ट गरेर बस्छौँ तपाईँले बोलेको बाणीमा कति सत्यता रहेछ। यो रेकर्ड पनि हुन्छ नि।
एउटा तपाईँले आफ्नो उमेर नभन्नुहोस्, अर्को तपाईँलाई त्यो रोग नभन्नुहोस्, अर्को तपाईँलाई मान नभन्नुहोस्, अर्को अपमान नगर्नुहोस्, घरका आर्थिक कति छ अवस्था त्यो पनि नभन्नुहोस्, र परिवारमा के छ झैझगडा छ त्यो पनि नभन्नुहोस्। त्यस कारण यो चाहिँ मैले भन्दिनँ।
भनेपछि
उमेर पनि त्यस्तो हो र?
उमेर पनि नभन्नुहोस्, उमेर
7 वर्षको फेरफेरीमा हुनुहुन्छ उहाँ।
तपाईँ कति 70 त पुग्नुभयो नि होइन?
पनि नभन्नुहोस्, रोग पनि नभन्नुहोस्। होइन 70 वर्ष अब कति छ, म 125 वर्ष बाँच्छु, सक्यो कुरा।
तेरी फेरि हो, बाँच्नु भएन भने प्रश्न गर्न।
बाँच्यो भयो भने मभन्दा अगाडि तपाईँ मर्नुहुन्छ क्या, मलाई सोध्ने मान्छे नै हुन्न। वर्ष कुरा।
हस् हस् हस्, तपाईँको चाहिँ दीर्घ जीवनको लागि अब हामीले नि अकालमै मर्नु नपरोस्, आफ्नै लागि आशीर्वाद माग्दै समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्, जय श्रीराम।